नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। रेल छुटिसक्यो, आउने आउँछन्, नआउने छुट्छन्। यस्तो रेलका ड्राइभर पुष्पकमल दाहाल प्रचण्डका सहचालकहरूको छोटो परिचय दिँदैछु दर्शकबिन। प्रथम छन् माधव कुमार नेपाल, अख्तियारबाट डामिएका। दोस्रा छन् झलनाथ खनाल, आफ्नै सर्पको विष लागेर घायल भएका। तेस्रा छन् वामदेव गौतम, विजय शाहीभन्दा पनि गफाडी, निक्लोस भूषालका ओल्ड भर्जन। हिजै एउटा गफ दिइसकेका छन्, 3 करोड जनसङ्ख्या भएको देशमा 1 करोडलाई आफ्नो पार्टीको सदस्य बनाउने भनेर। यो रेलका बाँकी सहचालकहरू छन् नेपालको राजनीतिमा चर्चामै नआउने पात्रहरू। झलनाथ, माधव र प्रचण्ड तीनैजना प्रधानमन्त्री भइसकेका नेताहरू हुन्। नेपालमा खुलेको नयाँ पार्टी नेपाली कम्युनिस्ट पार्टी मतदाताको धनी बन्ला नबन्ला पूर्व प्रधानमन्त्रीहरूमा चाहिँ नेपालकै धनी बनिसक्यो। अहिले एमालेमा प्रधानमन्त्री भएका एक, काङ्ग्रेसमा एक मात्रै नेता छन्। नेपाली कम्युनिस्ट पार्टीका प्रमुख नायक प्रचण्ड त कतिसम्मका महारथी रहेछन् भने यिनले उपराष्ट्रपति भइसकेका नन्दबहादुर पुनलाई समेत जुवामा नारेर जोताइरहेका छन्। राष्ट्रले सम्मानित पदमा पुर्याएकै हो, तर नसिबमा नारी नलेखिएपछि बिचरा नन्दबहादुर पुन के गरून्? पार्टी घोषणा सभाको दोस्रो लहरमा बसेर अपमानित हुनुपर्दा पनि सम्भवतः मान सम्मान नै भएको अनुभव गरे होलान्। नयाँ पार्टी खोल्दै गर्दा पहिले नै पटक पटक अवसर पाएर ढाडिएका जनार्दन शर्माले प्रचण्डको साथ छाडिदिए। अब जनार्दन शर्मा प्रचण्डलाई जिसस क्राइस्ट भन्ने सुदन किराँती, बाबुराम भट्टराई, सुमना श्रेष्ठहरू वैकल्पिक राजनीतिक शक्ति बनाउन हिँडेका छन्। एक लाइनमा भन्नुपर्दा खुट्टी हेरेरै पत्याइयो। नेपाली कम्युनिस्ट पार्टी बन्दै गर्दा माधव कुमार नेपाललाई घनश्याम भूषाल, रामकुमारी झाँक्री, किसान श्रेष्ठहरूले साथ छाडिदिए। माओवादी अलिकति टुक्रेर एकतामा गयो, समाजवादी त्योभन्दा बढी टुक्रिएर एकतामा गयो। टुक्रा टुक्रा भएकाहरू जोडिँदा एउटा सिङ्गो पार्टी बन्न सक्यो कि सकेन यो कुरा यसै भन्न सकिन्न। चुनावी परीक्षामा सहभागी नभएसम्म यी पार्टीहरूको औकात थाहा हुँदैन। विगतकै स्मरण गर्ने हो भने बाबुराम भट्टराईले आफ्नो निर्वाचन क्षेत्र प्रचण्डलाई जिम्मा लगाए, त्यसमा काङ्ग्रेसको भोट थपियो अनि प्रचण्डले चुनाव जिते। माधव कुमार नेपाललाई पनि काङ्ग्रेस र माओवादीको भोट गयो, उनले पनि चुनाव जिते। अब अर्का पूर्व प्रधानमन्त्री झलनाथ खनालको कुरा गरौँ। काङ्ग्रेस, माओवादी, समाजवादी सबैले भोट दिँदा पनि खनालले चाहिँ चुनाव हारे। तोकिएको मितिमा चुनाव भयो भने काङ्ग्रेस वा एमालेसँग गठबन्धन हुने सम्भावना म चाहिँ खास देख्दिनँ। बिना गठबन्धन काङ्ग्रेस वा एमालेका मतदाताले भोट नदिने हो भने यी तिनै पूर्व प्रधानमन्त्रीहरूको हालत खराब हुन सक्छ। त्यसमाथि यसपटक जेनजीवालाहरूप्रति पनि एक प्रकारको सेन्टिमेन्ट छ। सबैतिरबाट टिपन टापन गर्दा पनि नेपाली कम्युनिस्ट पार्टीले खुट्टा टेक्ने देखिँदैन। सायद यो कुरा प्रचण्डले बुझेकै रहेछन्, भ्यागुताको धार्नी पुग्दैन भन्ने पनि थाहा नै रहेछ। त्यही भएर हिजो भनिदिए राष्ट्र बचाउन एमालेसँग हात्तीमालो गर्न तयार छौँ। दर्शकहरूलाई म यहाँ होसियारीपूर्वक शब्दको भाव बुझ्न अनुरोध गर्दछु। खासमा प्रचण्डले भन्न खोजेको चाहिँ राष्ट्र बचाउन होइन, आफ्नो राजनीति बचाउन एमालेसँग हात्तीमालो गर्न तयार छौँ भनेका हुन्। डाइरेक्ट यस्तो भनिदिँदा कार्यकर्ताले विद्रोह गर्ने सम्भावना हुन्थ्यो अनि उनले भाषा मिलाएर भने राष्ट्र बचाउन एमालेसँग हात्तीमालो गर्न तयार छौँ। एमालेसँग हात्तीमालो गर्दा राष्ट्र जोगिन्छ भन्ने कुरा कसैले पत्याउला त? एमालेलाई कसैले काँधमा थाप्दा उसले आफ्नै सरकार त बचाउन सकेन, संसद, सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति कार्यालय बचाउन सकेन। एमाले बचाएको भनेको यमराजको जागिर मात्रै हो। भदौ 23मा 22 जेनजी भाइ बहिनीहरूलाई यमलोक पुर्याएर एमाले यमराजको जागिर जोगाइदिएको हो। एमालेका अध्यक्ष केपी शर्मा ओली आफैले भनेका थिए, 5 मिनट ढिलो भएको भए मलाई मार्ने रहेछन्। आफ्नै ज्यान जोगाउन नेपाली सेनाको हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्थाका पार्टी अध्यक्ष सरकारका प्रमुख केपी शर्मा ओलीको पार्टी एमालेसँग हात्तीमालो गर्दा राष्ट्र जोगिने हो र? यो राष्ट्र कसैले बचाइरहनु पर्दैन। यही भएका देशभक्तहरूले बचाउँछन्, राष्ट्रवादी शक्तिहरूले जोगाउँछन्। देशका जनताको भोट लिएर संसदमा जाने नेतालाई प्रधानमन्त्री बनाउन प्रितम सिंहले दिल्ली धाउनुपर्छ भने एमालेसँग प्रचण्डले हातेमालो गर्दा देश जोगिन्छ कि सखाप हुन्छ त? एमाले र प्रचण्डले जोगाएको देश हामीले देखिसक्यौँ। एमाले र काङ्ग्रेस मिलेर जोगाएको देश पनि भदौमै देखिसक्यौँ। कृपया यस्तो शब्दजालमा नेपाली जनतालाई नपारिदिनु होला, किनभने तपाईहरूले जोगाउने भनेको आफ्नो राजनीतिक शक्ति र पारिवारिक सुख सयल मात्रै हो। देश र जनताको बारेमा तपाईहरूले धेरै चिन्ता गरिरहँदा देश स्वयं चाहिँ बिरामी भयो। 35 वर्षदेखि यो देशको शासन सत्तामा बुर्कुसी मारेर बसेका शेरबहादुर देउवा अहिले उपचारका लागि सिङ्गापुर पुगेका छन्। आफ्नै उपचार गर्न सक्ने एउटा अस्पताल बनाउन त नसक्ने नेताहरूले अब यो देश बनाइदिन्छन्, राष्ट्र जोगाइदिन्छन् भन्ने कुरामा हामीलाई पत्यार छैन। यसकारण कृपया यस्ता शब्दजाल नफाल्नुहोस्। जेनजी आन्दोलनका कारण कतिपय उद्योग, व्यापारी प्रतिष्ठान जले खरानी भए।
विद्युत महसुल बक्यौताका कारण केही उद्योग बन्द छन्। गरी खाने क्षेत्र बन्द हुँदै जाने, नयाँ पार्टीहरू चाहिँ खुल्ने अनौठो अवस्था नेपालमा छ। रासोपाले कुलमान घिसिङ र बालेन शाहलाई समेटेर आसलाग्दो पार्टी बनाउने भन्दै हल्ला गर्यो। पूर्वमा हर्क साम्पाङको आफ्नै पारा छ। हुँदाहुँदा रन्जु दर्शनाले कुलमान र बालेनको समर्थनमा नयाँ दल खोल्ने भनेर प्रचार गरिछिन्। नेपाली राजनीतिमा खडेरी पनि यसरी लाग्यो कि कुलमान र बालेन भन्ने नाम जोडेपछि पार्टी चल्छ भन्ने मान्छेलाई लाग्न थालिसक्यो। व्यक्तिले गरिदिने चमत्कारको विश्वासमा परेर दुनियाँमा कसैले पनि समय खेर नफालुन्। यहाँ केही पनि चमत्कार हुनेवाला छैन। यदि यो देशमा कुनै परिवर्तन गर्ने, नेपाललाई साँच्चै अहिलेको भन्दा बेटर बनाउने हो भने सामान्य मानिसहरूको सङ्कल्प र सहकार्यले मात्रै सम्भव छ। एउटा रवि लामिछानेमाथि पुरै समर्पित हुँदा आज रासोपाले आफ्नै खुट्टामा उभिने आत्मविश्वास गुमाएको छ। रवि बिना रासोपा चल्नै सक्दैन भन्ने रासोपाका धेरै जसोलाई लाग्छ। यस्तो किन भयो त? कुरा साधारण छ। व्यक्तिलाई केन्द्रमा राखियो, व्यक्तिकै पूजा गरियो, सामूहिकतामा कहिले पनि विश्वास नै गरिएन। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आम सर्वसाधारणको चासो, गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता खोज्ने यस कार्यक्रममा आज हामीले जेनजी आन्दोलनको छानबिन गर्न बनेको जाँचबुझ आयोग र सरकारप्रति असन्तुष्टि चुलिएको प्रसङ्गसहितको विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। नरसंहार मचाउनेहरूलाई हाइसन्चो छ, तर विद्रोहीहरू धमाधम पक्राउ परिरहेका छन्। यसो किन भइरहेको छ, प्रश्नसहितको विशेष रिपोर्ट आजको कार्यक्रममा हामी देखाउनेछौँ। त्यस्तै सत्ताको आडमा नेपाल स्काउटको 3.5 करोड नतिरेका दीपक खड्काको सन्दर्भमा एक विशेष फलोअप रिपोर्ट छ। स्काउटले पैसा तिर्न 7 दिने अल्टिमेटम दिएको छ, नतिरे भने जायज जथाबाट असुल्ने चेतावनी पनि दिएको छ। पूरा मामिला रिपोर्ट मार्फत देखाउनेछौँ। पतिको निधनपछि पेन्सन पट्टाका लागि 12 वर्षदेखि निरन्तर लडिरहेकी एकल महिलाको पीडादायक कथा पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। सरकारी कर्मचारी र सौता मिलेर षड्यन्त्र गरी आफ्नो नाम कटाइदिएको भन्ने किसिमको आरोप पनि ती एकल महिलाको छ। यस विषयको पूरा विवरण सहितको रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। र बैठकको सूचना पत्रमा गलत मिति लेखेको भन्दै विद्यालय व्यवस्थापन समितिका अध्यक्षले महिला प्रधानाध्यापकमाथि मुक्का वर्षाएको, मुक्का प्रहार गरेको एउटा गम्भीर अनि संवेदनशील विषयको रिपोर्ट पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। यो घटना सिन्धुपाल्चोकको भुवनेश्वर आधारभूत विद्यालयको यो घटना हो। यस विषयको जवाब पनि लिनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष संवादमा जोडिनका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर आफ्ना समस्या गुनासाहरू केही छन् भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, ढिलो नगरिकन कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, स्वदेशी उत्पादकलाई नकारात्मक प्रभाव पार्ने गरी जेनजी सरकारका कृषि मन्त्री मदन परियारले बहुराष्ट्रिय कम्पनीलाई लाभ पुग्ने गरी विदेशी मह आयातमा लगाइएको रोक खुला गरिदिएका छन्। मन्त्री परियारको यो काम सही छ? छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 12% तालीमा र 88%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् कृषि मन्त्रीको यो काम सही छैन भन्नेमा बढी मत परेको छ। गालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। नरसंहारकारीहरूलाई त्यसै छाडेर जाँचबुझ आयोग पनि रवि लामिछानेकै पछि लागेर जेलबाट किन निस्केको भन्न थालेको छ। आयोगको यस्तो कार्यशैली ठिक छ? छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो अनि महत्त्वपूर्ण विषय, भदौ 23 र 24 को जेनजी विद्रोहमा भएका हिंसात्मक घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगलाई नेकपा एमाले स्वीकार नगर्ने, त्यो आयोगले दिने प्रतिवेदन पनि नमान्ने घोषणा गरिसकेको छ। जबकि आयोगले त्यही एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई केन्द्रमा राखेर अनुसन्धान गर्नुपर्ने अवस्था छ। किनभने जेनजी विद्रोह एमाले अध्यक्ष ओली नै प्रधानमन्त्री रहँदा भएको हो। आयोगमा अध्यक्ष छन् गौरीबहादुर कार्की, सदस्यमा पूर्व एआइजी विज्ञानराज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी छन्। नेकपा एस माओवादी समूहमा विलय भएपछि एमालेमै फर्किने आधार तयार पारिरहेकी नेत्री रामकुमारी झाँक्रीले भनेकी छन्, सुशीला कार्कीलाई भेट्न जानु होला त केपी ओलीले, अनि गौरीबहादुर कार्कीलाई बयान दिन जानुहुन्छ होला त केपी ओलीले, सुशीला कार्कीको के औकात छ?
यता जाँचबुझ आयोगमाथि जनताले गरिरहेको प्रश्न पनि छ, त्यो हो आयोगको काम 24 गतेका क्रान्तिकारीलाई मात्रै छानबिनको दायरामा ल्याउने हो कि 23 गतेका नरसंहारकारीमाथि पनि अनुसन्धान गर्ने हो? यो प्रश्न हामीले जाँचबुझ आयोगका सदस्य विज्ञानराज शर्मालाई राखेका थियौँ। शर्माले यस सम्बन्धमा हामीलाई तीन कुरा भनेका छन्। ती तीन कुरामा पहिलो कुरा छ म बोल्दिनँ, दोस्रो कुरा छ म बोल्दिनँ, तेस्रो कुरा छ म केही पनि बोल्दिनँ। जनताको मनमा उठेका प्रश्नको जवाफ नदिए पनि विद्रोहीलाई दबाउने र तत्कालीन शासकहरूलाई जोगाउने पारामा प्रश्न गर्नेहरूसँग चाहिँ आयोगका सदस्यहरू बोल्दै आएका छन्। हेरौँ यो विशेष रिपोर्ट।
जेनजी विद्रोहका क्रममा भएको तोडफोड, आगजनी र हिंसाबारे जाँचबुझ गर्न गठित आयोगदेखि वर्तमान सरकारप्रति नै असन्तुष्टि बढ्दै गएको छ। आयोगले गरिरहेको अनुसन्धान भदौ 23 को नरसंहारलाई व्यवस्था गर्दै 24 गते भएका घटनामा मात्र केन्द्रित हुन थालेपछि आयोगकै शैलीमा प्रश्न उठ्न थालेको छ। भदौ 23मा जेनजी आन्दोलनकारीहरूमाथि अन्धाधुन्द गोली प्रहार गर्दा 22 जनाको ज्यान गएको थियो। सोही दिनको घटनापछि भड्केको हिंसाले भदौ 24 गते उग्र रूप लिँदा काठमाडौँ र देशभरका सरकारी कार्यालयहरूमा आगजनी, तोडफोड र लुटपाट समेत भएको थियो। भदौ 24 को घटनाको पृष्ठभूमि भदौ 23 को नरसंहार नै भएको कुरामा सबैजसो एकमत देखिन्छ। तर उच्चस्तरीय जाँचबुझ आयोगले चाहिँ अनुसन्धान सुरुदेखि नभएर अन्तिमबाट गरिरहेको छ। भदौ 24मा नखु कारागारबाट रासोपाका सभापति रवि लामिछानेलाई निकालिएको थियो। त्यस घटनामा जेल प्रशासनले रविलाई लिखित रूपमै जेल बाहिर जान पत्र थमाएको थियो। रवि र जेलको सुरक्षाका लागि पनि बाहिर गइदिनु भनेपछि आफू बाहिर गएको रविले त्यही बेला बताएका थिए। उनी जेलबाट बाहिर आएपछि प्रश्न उठ्न थाल्यो। त्यसमा रविले आफू प्रहरीका आइजिबी र जेल प्रशासनसँग सम्पर्कमा रहेको र ती अधिकारीहरूले अहिले जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला भन्ने जवाफ दिएका थिए। रविलाई जेलबाट बाहिर पठाउँदा दिइएको पत्र पनि सार्वजनिक गरिएको थियो। तर यो प्रसङ्गमा बुधबार आयोगले रविलाई कारागारबाट झिकाएर दिनभर बयान लियो। जाँचबुझ आयोगको अनुसन्धान शैली अहिले शङ्काको घेरामा परिसकेको छ, किनभने जाँचबुझ गर्नुपर्ने अरू पनि गम्भीर मामिलाहरू छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकसहित केही सुरक्षा अधिकारीहरूको पासपोर्ट रोक्काको निर्णय आयोगले गरेको छ। यसमा केपी शर्मा ओलीले जाँचबुझ आयोगलाई नै धम्क्याउँदै आफूलाई कतै जान कसले रोक्दो रहेछ हेर्छु भनेका छन्। अनि गएको असोज 24मा गुन्डुमा आयोजित कार्यक्रममा जाँचबुझ आयोगलाई नमान्ने र प्रतिवेदन पनि स्वीकार नगर्ने बताइरहेका छन्। एमाले हुने प्रयासमा रहेकी नेत्री रामकुमारी झाँक्रीले त आयोगमा पुगेर केपी शर्मा ओलीले बयान नै नदिने भनेर बोलिरहेकी छिन्। भदौ 23 र 24 को विद्रोह हुँदा सरकारको नेतृत्व नेकपा एमाले गरेको थियो, तर त्यही दलले घटनाको छानबिनलाई स्वीकार नगर्ने बताइरहेको छ। आयोगको गठन सरकारले गरेपछि दुवै दिनको घटना जाँचबुझ आयोग मार्फत हुने भन्दै गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी विद्रोहलाई नियमित अनुसन्धानमा नराख्ने तयारी गरेका थिए। उनले सोही बमोजिम प्रहरीलाई पत्राचार पनि गरेका थिए। तर सरकारबाटै गठित आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले भदौ 24 को घटनामा संलग्न भएकाहरूलाई नियमित तवरबाटै अनुसन्धानको दायरामा ल्याउनु भनिदिए, जसका कारण अहिले भदौ 23 का नरसंहारमा संलग्नहरूले उन्मुक्ति पाइरहेका छन्। तर भदौ 24 को घटनामा संलग्न भएको अभियोगमा 250 भन्दा बढी व्यक्ति पक्राउ परिसकेका छन्। गृहमन्त्री अर्यालले जेनजी विद्रोहलाई क्रान्तिकारी भनेका थिए। प्रधानमन्त्री सुशीला कार्कीले समेत विद्रोहको जगमा अहिलेको सरकार गठन भएको बताउँदै आएकी छिन्। तर विद्रोहमा संलग्न भएकाहरू धमाधम गिरफ्तारमा परिरहेका छन्। सामान्यतया कुनै पनि राजनैतिक आन्दोलनमा विद्रोह हुँदा आन्दोलन वा अपराधलाई वर्गीकरण गरिन्छ। आन्दोलनको आवरणमा अपराध गर्नेहरूलाई नियम बनाएर वा प्रचलित नियमअनुसार कारबाहीको दायरामा ल्याइन्छ। उदाहरणका लागि माओवादीको 10 वर्ष हिंसालाई राजनैतिक आन्दोलन भनेर राज्यले स्वीकार गर्यो। त्यो 10 वर्ष हिंसात्मक आन्दोलनका क्रममा भएका अपराधहरूको अनुसन्धान गर्न आयोग गठन गर्ने र आयोगको कानुन अनुसार कारबाही हुने भनियो। त्यसका लागि सत्य निरूपण तथा मेलमिलाप आयोगको अवधारणा ल्याइयो। तर माओवादीहरू शान्ति प्रक्रियामा आएको 20 वर्ष भइसक्दा पनि माओवादी विद्रोहको आवरणमा गरिएका अपराधमा कसैलाई पनि सजाय दिइएको छैन। यता जेनजी आन्दोलनलाई सरकारले अहिलेसम्म राजनैतिक विद्रोह भनेर घोषणा गरेको पनि छैन। जेनजी विद्रोहको जगमा गठन भएको सरकारले आफ्नै सरकार बनाइदिने जेनजीहरूलाई नै पक्राउ गर्दै थुन्दै गइरहेको छ। माओवादीहरूले राजनैतिक आन्दोलनको आवरणमा मचाएका ठूला ठूला नरसंहार, व्यक्ति हत्यामा संलग्न अहिले पनि खुलेआम राजनीति गरिरहेका छन्। तर जेनजी विद्रोहलाई चानचुन कसुरमा पनि पक्राउ गरेर हिरासतमा राखिएको छ। केही चाहिँ जेल चलन भइसकेका छन्। अहिले जाँचबुझ आयोगमाथि मात्र नभएर सरकारमाथि पनि प्रश्न उठ्न थालेको छ। बालुवाटारमा ड्रोन आक्रमण गर्ने चेतावनी दिएपछि सरकारले जे पायो त्यही बोल्दै हिँड्ने डाक्टर निकोलस भूषाललाई पक्राउ गरेपछि जेनजी आन्दोलनका अगुवा सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्यालको राजीनामा मागेका छन्। निकोलस भूषाललाई सरकारले पक्राउ नगरे आफूहरू अघि सर्नुपर्ने, त्यस्तो अवस्था भए निकोलस यो धरतीमा नरहने भन्दै नेकपा एमालेका नेता महेश बस्नेतले चेतावनी दिएका थिए। एउटै प्रकृतिको अभिव्यक्ति दिँदा निकोलस पक्राउ पर्छन् भने महेश बस्नेतलाई चाहिँ किन पक्राउ नपर्ने भन्दै सुदनले गृहमन्त्रीसँग जवाफ मागेका छन्। संसद विघटन र चुनावका लागि मात्र जेनजी आन्दोलन भएको होइन, सुशासनका लागि पनि हो भन्ने आवाज उठिरहेको छ। तर सुशासनको मामिलामा वर्तमान सरकारले जनताको चित्त बुझ्ने गरी कुनै निर्णय गर्न सकिरहेको छैन।
दर्शकहरू, यो गम्भीर विषय छ, किनभने अहिले जाँचबुझ आयोगको औचित्यमाथि र समग्रमा यो सरकारप्रति पनि चरम असन्तुष्टि बढ्दै गएको हामीले पाएका छौँ। उठिरहेका प्रश्न उप आज हामी संवादमा केन्द्रित गर्नेछौँ। हामीले टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गरिरहेका छौँ नेपाल प्रहरीका पूर्व आइजिपी सर्वेन्द्र खनाललाई, उहाँसँग हामी संवाद गर्नेछौँ। यो अनुसन्धान जुन प्रकारले अहिले भइरहेको छ, यो अनुसन्धानप्रति उहाँको धारणा के छ यसबारे जान्ने बुझ्ने प्रयास गर्छौँ। हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ सर्वेन्द्र सर, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हस्, धन्यवाद।
अब मेरो पहिलो प्रश्न तपाईँलाई, जेनजी आन्दोलनमा भएको विध्वंस, नरसंहार आदिको छानबिन गर्न भनेर अहिले गौरीबहादुर कार्कीको उच्चस्तरीय जाँचबुझ आयोगले जुन प्रकारले अनुसन्धान गरिरहेको छ, यो चित्त बुझ्दो छ?
अब अनुसन्धानको समय दिएर म्यान्डेट दिएर उनीहरूको दिएको टिओआर होला त्यो कुरा होइन, तर मलाई भन्नुपर्दा चाहिँ त्यसको प्राथमिकताको आधारमा छानबिन चाहिँ कुनलाई अगाडि बढाउनु पर्ने र कसलाई कारवाही गर्नुपर्ने भन्ने विषय चाहिँ त्यसलाई बढाउनु पर्छ भन्ने लाग्छ मलाई।
हजुर हजुर
अब समग्रतामा छानबिनको हिसाब हेर्दै गर्दा it might take some time त्यो कुरा होला होइन, तर 23 गतेको जुन चाहिँ नि घटना भयो त्यो होइन दुःखद घटना, त्यो बर्बर एउटा चाहिँ आक्रमण एउटा ऊ चाहिँ भयो, त्यो विषयहरूलाई प्राथमिकता साथ छानबिन अगाडि बढाएर जानुपर्ने हो।
हजुर।
त्यो कुरालाई भन्दा अरू कुराहरूमा चाहिँ अलिक डेभिएट भएको चाहिँ त्यो अनुभूति भइरहेछ।
जसरी अहिले केही नेताहरूले चाहिँ आफ्नो क्यालेन्डरमा 23 गते भन्दा अगाडि नै 24 गते आएको हो भन्ने जसरी प्रचारबाजी गरिरहेका छन्, त्यस प्रकारको दाबी गरिरहेका छन्, यो जाँचबुझ आयोगको क्यालेन्डरमा पनि 23 गते छैन रहेछ, 24 गते अगाडि आयो भन्ने खालको टिप्पणी पनि भइरहेछ। तपाईँलाई त्यस्तो लागेको छ?
24 गते अगाडि आउनु त अब कसरी आयो होइन, त्यही त 23 गते नै पहिला जानुपर्छ।
हजुर हजुर
घटना अनुसारको पनि त्यो सिक्वेन्समा जानुपर्ने त अर्डरमा त्यही हो। 23 गतेको घटनाको छानबिनको लागि प्राथमिकता जानु पर्यो, जहाँ यत्र ह्युमन लस भएको छ होइन, त्यो त्यत्रो दिवंगत भएका छन्, त्यत्रो चाहिँ नि युथहरूको चाहिँ होइन त्यो त शहादत प्राप्त गरेको, त्यस्तो चाहिँ शहादत लिनु परेको, मृत्युवरण गर्नु परेको त्यो दुःखद घटनाहरूको विषयमा छानबिन गरेर त्यसको दोषीमाथि कारवाहीको प्रक्रिया अगाडि बढाउनु पर्ने र त्यसलाई आश्वस्त बनाउनु पर्ने जुन कुरा एउटा चाहिँ आन्दोलन, शान्तिपूर्ण आन्दोलनलाई होइन एउटा रिभोल्ट गरेर रिभोल्युसनरी टाइपको मुभमेन्ट भयो जसले चाहिँ टर्न गर्यो र त्यसले एउटा रिजिम भन्नु पर्यो, यतिका वर्षसम्म चाहिँ जुन चलेको छ मनपर्दी खालको शासनको रिजिम चाहिँ चेन्ज भएको अवस्थालाई त त्यसलाई सर्वस्वीकार्य हिसाबले अगाडि बढ्नुपर्ने हो।
हजुर।
त्योभन्दा चाहिँ अझ पृथक गएर 24 गतेको घटनालाई, 24 गतेको घटनामा पनि केही कुरा दुःखद पक्षहरू भएका छन्, तर त्यो कुराभन्दा त्यसमा चाहिँ कोही आक्रमण भएको छ, प्रहरीमाथिको आक्रमण गर्ने, त्यसमा क्रिमिनलका चाहिँ ऊहरू भएको इन्फिल्ट्रेसनको कुराहरूमा त्यो आउँछ होइन, त्यसमा कारवाही गर्नुपर्ने भन्ने स्वाभाविक पक्ष होला।
तर यहाँनिर उल्टो भयो, ठिक्क उल्टो भयो के? हजुर ठिक छ।
तर यहाँ कुरा त मूल कुरा त त्यो 23 गतेको आन्दोलनमाथिको त्यो जुन होइन क्रूरतापूर्ण एउटा त्यो नरसंहारको हिसाब छ त्यसमा जानु पर्यो नि त। अनि त्यसमा
सुरुवाती बिन्दु कहाँ हो भन्नेबाट पो अनुसन्धान थाल्नु पर्ला त। 24 गतेमा विध्वंस मचाउनेहरू, विद्रोहीहरू चाहिँ धमाधम पक्राउ गर्ने, बयान लिने सन्दर्भमा पनि कारागारबाट निस्केकाहरूको चाहिँ नि सुरुमै बयान हुने, अरूलाई बोलाउँदै नबोलाउने, 23 गतेको घटना चाहिँ यो जाँचबुझ आयोगले टोटली अहिले बिर्से जस्तो स्थिति भयो।
एक्ज्याक्टली हो त्यो। हजुर, तपाईँको जेलबाट चाहिँ नि जेल होइन ब्रेक गरेर जुन फ्ली भएका छन् त्यसबाट एब्सकन्डेड क्रिमिनलहरूबाट हतियारसहित चाहिँ लिएको लुटेको विषयहरू छन्।
हजुर
पहिला त्यता जानुहोस् न, त्यतातिर गएर स्क्वाडले लिनुपर्छ, इन्टेलिजेन्स डेभलप गरेर हुन्छ राज्य संयन्त्रले त त्यो क्रिमिनलहरू त्यो जो करियर क्रिमिनल छन् पहिला विगतमा दुनियाँ चाहिँ होइन अपराध गरेर देशलाई नै चाहिँ यस्तो जर्जर अवस्थामा पुर्याएकाहरू क्रिमिनलहरू समेत त्यहाँ चाहिँ भागेर होइन त्यो खालको अवस्थाहरू, त्यसो भने बोर्डर पास गरिसकेका र नजिकको बोर्डर छ 2-3 घन्टामै पास हुने खालको अवस्थामा यतिका दिनसम्म भइसक्यो।
हजुर
त्यहाँ हजारौँ चाहिँ क्रिमिनलहरू अझै पनि होइन एब्सकन्डेड उसमै छन्, त्यो फरार सूचीमै छन्। अब यो घटनाको क्रमहरू पनि बढिरहेको देखिन्छ अपराधको उसमा पनि। त्यो अब त्यो कुरा सँगसँगै जुन चाहिँ हतियारसहित चाहिँ अहिलेसम्म हतियारहरू चाहिँ होइन लिन सकेका छैन, कब्जामा ल्याउन सकेको छैन, त्यसबाट चाहिँ डिमिलिटराइज गर्ने, डिसार्म गर्ने र चाहिँ होइन त्यसमा चाहिँ प्रभावकारी कदम चालेर आश्वस्त बनाउने, सुरक्षाको प्रत्याभूति दिनेतर्फ चाहिँ जानुपर्ने।
हजुर।
यहाँ के भइरहेछ भने आन्दोलनकारी र आन्दोलनरत जसले यो देशको भ्रष्ट शासनको उसलाई अन्त्य गर्नेतर्फ एउटा ठुलो एउटा सबैको आम भावनाको प्रतिनिधित्व अनुसार जेनजीले एउटा शहादत प्राप्त गरेर त्यो होइन त्यो पवित्र उद्देश्यको साथ अगाडि आएको विषयलाई चाहिँ अझ विषयान्तर गरेर अर्कोतर्फ जानु चाहिँ यो दुःखद पक्ष हो भन्ने मलाई लाग्छ।
हजुर हजुर।
त्यसतर्फ सरकार चाहिँ जानुपर्छ।
सरकारले चाहिँ एक्सन लिनुपर्ने त त्यहाँनिर हो पहिलो। जबकि तोडफोडको विषयहरू ऊ भन्ने कुरालाई त प्रायोरिटीमा सेकेन्डरी जानुपर्छ नि त।
हजुर
तोडफोडको विषयमा त आन्दोलन शान्तिपूर्ण मात्र आन्दोलन हुन्छ। उहाँहरूले गरेका आन्दोलनहरूको पहिला पहिला विगतमा कति तोडफोड भएको थियो, कतिको नरसंहार भएको थियो, कतिजनाले चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ कोख रित्याउँदेखि लिएर चाहिँ सिन्दुर पुस्नेदेखि लिएर कति नेपाली दाजुभाइ उनीहरू चाहिँ सहारा प्राप्त गरे, अब कतिलाई चाहिँ मृत्युवरण गर्नु पर्यो, कतिलाई चाहिँ होइन।
ठिक छ, म त्यसमा क्रमशः आउँछु। हो
यो विषय उहाँहरूले चाहिँ सबै बिर्सने र यतिका वर्षसम्म 10 वर्ष युद्धको हिसाबले हेऱ्यो भने नै माओइस्टको जुन चाहिँ उहाँले भन्नुहुन्छ होइन, जनयुद्धको विषयले जुन नामकरण जुन गरियो त्यसमै पनि टिआरसीले हेर्ने भनेर भनियो, क्रिमिनल केसेसहरूको विषयमा कोर्टमा जाने भन्ने विषय भयो। तर सबैलाई अब ट्रुथ एन्ड रिकन्सिलिएसन कमिटीहरू बनाएर जानुपर्ने विषयमा कतिका वर्षसम्म भयो, त्यहाँ कारवाहीको प्रक्रिया खोइ, त्यहाँ कारवाही गर्नुपर्ने विषयहरूमा कहिले तदारुकता दिइएन होइन। यहाँ भएका विषयमा त्यहाँ कति चाहिँ आपराधिक ऊहरू चाहिँ भए, घटनाहरू भए, त्यो विषयमा कहिले पनि ध्यान दिइएन। अब अहिले आएर जुन जेनजीले लगाएका समसामयिक मुद्दा र विविध जेन्युन मुद्दाहरूको विषयमा जेन्युन चाहिँ मागहरू सहित राखेर प्रस्तुत भएकोमा राज्य आफै चाहिँ होइन त्यस्तो चाहिँ उसमा भटाभट चाहिँ गोली लगाएर चाहिँ त्यो मृत्युवरण गर्नुपर्ने उनीहरू नै बाध्य हुनुपर्ने।
हो, त्यस विषयमा हामीले रिपोर्ट मार्फत पनि प्रश्न उठायौँ।
फेरि यसमाथि पनि फेरि भोलिको तोडफोडको कुरालाई चाहिँ प्राथमिकता साथ लिएर जुन किसिमले तोडमोड गर्ने विषयहरू छ यो चाहिँ दुःखद छ, दुःख यो यसलाई चाहिँ सच्याएर जानुपर्छ भन्ने लाग्छ मलाई।
अब यहाँले भने जस्तै राजनैतिक आन्दोलनको आवरणमा हुने जति पनि आपराधिक क्रियाकलापहरू छन् त्यसलाई माफी दिन त सकिँदैन भन्ने कुरामा कसैको पनि दुई मत छैन। जेनजीलाई पनि माफी दिन सकिँदैन भनेर भनिँदैछ। यदि यस्तै हो भने प्रश्न उठ्छ, तपाईँले भने जस्तै गौर नरसंहारका आरोपीले किन अहिलेसम्म माफी पाए, बाँदरमुणे घटनाका अपराधीहरूले किन अहिलेसम्म माफी पाए, शिक्षक मुक्तिनाथ अधिकारीका हत्याराले चाहिँ अहिलेसम्म माफी किन पाए, टिकापुर नरसंहारका अपराधीले किन राष्ट्रपतिबाट आम माफी पाए, यी प्रश्नहरू त उब्जिएलान् नि होइन?
बिल्कुल आउँछ, यही भन्दैछु मैले। यो विगतमा भएका राजनैतिक चाहिँ कुनै उसको आडमा बनाएर अपराधीकरण भएको विषयहरूलाई छानबिनको दायरामा कहिल्यै ल्याइएन र यहाँ चाहिँ भागबन्डा आफ्नो किसिम गरेर मिलीभगत गरेर यी सबै कुरालाई अनि यसबाट उन्मुक्त पाउने वातावरण चाहिँ यिनै राजनैतिक नेतृत्वहरूमा बसेकाहरूले गरे। अब यहाँ आएर यसलाई राजनैतिक रूपमा नलिकन जसले रिजिम चेन्ज गरेको छ, जसले क्रान्तिको रूपमा मोड लिएको छ, यो मोडलाई राजनैतिक रूपमा नै अगाडि बढाउनु पर्ने विषय होइन र यो सबैलाई क्रिमिनलाइज गर्न पाइन्छ, यो गर्ने कुरै होइन यो।
हजुर
त्यसकारण म त के भन्दैछु भने यो विषयमा जो प्रताडित भए, जो पीडित भए, त्यो पीडित पक्षको उद्धारका लागि जो घाइतेहरू छन् 2500 भन्दा अझ बढी नै अहिले हस्पिटलका बेडहरूमा छन्, घर घरमा छन्, गाउँ गाउँको कुना उहरूमा छन्, उनीहरूको चाहिँ होइन त्यो उपचारका लागि गरिदिने, हिलिङ कामहरू गरिदिने, कम्युनिटीमा रिइन्टिग्रेट गर्नका लागि गर्नुपर्ने अवस्थाहरू, पारिवारिक त्यो चाहिँ पीडाको विषयहरू, यो विषयहरूलाई प्राथमिकता साथ जानुपर्नेमा तपाईँले 24 गतेको तोडफोडमा त्यहाँ पनि आपराधिक क्रियाकलाप विषयहरूमा ठिक छ, त्यो ल्याउनु पर्ने विषयहरू आउनुपर्छ त्यहाँ जसो चाहिँ इन्फिल्ट्रेसन, तर त्यसलाई रोक्ने जिम्मा पनि त सरकारकै थियो नि त्यतिखेरकै सरकार।
हजुर
त्यो सरकार आफू निकम्मा भएर आपराधिक घटना भएको छन् भने पनि जिम्मेवारी त सरकारको लिनुपर्ने अवस्था होइन र, त्यहाँ त लिनुपर्छ।
हजुर।
त्यो सरकारको कमजोरीका कारण भएका कुरालाई फेरि जेनजीको कुरालाई लगेर 23मा नभइकन 24को घटनालाई मात्र बढी होइन यसलाई चाहिँ सेन्टरमा राखेर एक्सन गर्नुपर्छ भन्ने चाहिँ जुन बढाइया छ विभिन्न चाहिँ उसबाट, यो चाहिँ यो ठिक उसमा गइरहेको छैन। यसले अर्को वितृष्णा चाहिँ ल्याउने कामहरू भइरहेछ, जुन वितृष्णाले गर्दा अर्को चरम खालको एउटा चाहिँ होइन अवस्था नआउला भन्न सकिन्न। यस कुरामा समयमै सचेत भएर सरकार अगाडि बढ्नुपर्छ भन्ने हो।
अब म यही सन्दर्भमा एउटा प्रश्न गरिहाल्छु। जस्तो अब यो भदौ 23 को कारणले भदौ 24मा ठुलो आन्दोलन भयो, यो कुरालाई अझै पनि कतिपय नेताहरूले चाहिँ नि स्वीकार गर्न सकिरहेका छैनन्। यो भदौ 23 को नरसंहारमा जाँचबुझ आयोग पनि बोलिरहेको छैन। तपाईँ हाम्रो संवाद यही विषयमा केन्द्रित पनि भइरहेको छ। तत्कालीन प्रधानमन्त्री अनि त्यस पछाडि गृहमन्त्रीसँग एउटा प्रश्न सोध्न सक्ने हैसियत पनि यो सरकारले भनौँ अथवा आयोगले गर्न सकेको छैन। तर रवि लामिछानेसँग चाहिँ नि 7 घन्टासम्म हिजो बयान लिइयो, यो शैली मिल्यो? बयानको हकमा कुरा गरौँ न।
मैले प्राथमिकताको विषय मात्र राखिरहेको छु।
हजुर
अब जेल ब्रेक भएर गर्ने एक्टरहरू को छन् भने त्यसमा पनि जानुहोस् होइन।
हजुर
त्यसको कुरामा भन्दा जुन 23 गतेको कारणले 24 गतेको यो परिणाम चाहिँ आएको परिणति भोग्नु परेको छ, यसमा आम जनसमुदायको चाहिँ कम्युनिटीहरूको चाहिँ यहाँ पार्टिसिपेट गरेको अवस्थाहरू छ। स्वतःस्फूर्त रूपमा 24 गतेमा कसैले पनि सहन नसकेको अवस्थामा आएको छ, जबकि राज्य 23 गते नै करिब फेलर भएको स्थितिमा त्यो चाहिँ नि त्यहाँबाट फ्ली गर्नु परेको छ। सरकार प्रमुखदेखि लिएर आफूले छोड्नुपर्ने अवस्थाको चाहिँ यहाँ केही नहेर्ने, त्यसको कारणले भोलिको चाहिँ त्यो दिन आइरहेछ। उहाँहरू जवाफदेहीपूर्ण हिसाबले आफूले चाहिँ कुनै पनि जिम्मेवारी नलिनेतर्फ जुन गइरहेको छ, यो चाहिँ न्यायसङ्गत बिल्कुलै छैन। र जुन किसिमले प्राथमिकताका साथ कारवाहीको दायरा उहाँहरूलाई बढाउनु पर्ने हो, जसका कारणले 24 गतेको घटना चाहिँ आएको छ, जुन आम रूपमा आएको विषयलाई चाहिँ पहिला 23 गतेको घटनामा दोषीहरूलाई कारवाही गर्नुपर्छ भन्ने हो मेरो। मैले त यही विषयमा लगिरहेको छु, आउनुपर्ने पनि यही हो,
तर यो सरकार चाहिँ ओली अनि त्यसै गरी लेखकहरूसँग प्रश्न सोध्न, बयान लिन डराएको हो लाग्छ त्यस्तो तपाईँ?
लिनु पर्यो नि। म त पहिलेदेखि भनिरहेको छु, उहाँलाई यो आएको विषय कुरिराख्नु पर्ने पनि थिएन। मेरो आफ्नो भन्नु छ भने त त्यही दिन घटनाको भइसकेपछि कुनै नेपालमा कतिवटा आयोगहरू बनेर गए, कतिवटा आयोगहरू थन्किएर बसे।
हजुर
तपाईँको यही ट्रुथ एन्ड रिकन्सिलिएसनको उसले गर्दाखेरि आयोग बन्न कति समय लगाएर काम गर्ने खोइ अहिलेसम्म यिनै राजनैतिक पार्टीकाहरूले नै काम नगरिकन फेरि यही अवस्था आइरहेको होइन। चरम तपाईँको चाहिँ व्यथिति, चरम चाहिँ नि तपाईँको चाहिँ नि होइन अन्यायको विषयले गर्दाखेरि न यस्ता यस्ता कुराहरू आइरहेको छ नि त। यो कुरालाई अझै पनि अन्डरमाइन गरिरहेछ, यो अन्डर एस्टिमेट गरिरहेछ अझै पनि।
हजुर
र के गरिरहेछ भने हामीले जे गर्दा पनि हुन्छ भनेर फेरि उनीहरूले आफ्नै फेरि चाहिँ आफ्नो नै चाहिँ होइन गरेका क्रियाकलापहरू ठिक छन् भन्ने कुराको चाहिँ नि अभिव्यक्ति दिँदै जाने र फेरि अनि त्यो सोझ्याउने कामहरू, डिरेल गर्ने कामहरू भइरहेछ। त्यसकारण मैले अहिले भने प्राथमिकताको आधारमा 23 गतेदेखि नै घटनाको छानबिन गरेर जो जो चाहिँ उहाँ अकाउन्टेबल हुनुपर्ने हो उनीहरूलाई लिइहाल्नुपर्ने हो, बयान सयान सुरु गरेर लिइहाल्नुपर्ने अवस्था हो।
ठिक छ।
जो जो चाहिँ त्यसमा होइन अकाउन्टेबल हुनुपर्छ, रेस्पोन्सिबिलिटी लिएर बसेका छन्, त्यो कुराहरू हुनुपर्ने विषयलाई 24को तोडफोडको विषयलाई लिएर जेनजीहरूप्रति लक्षित भएर उनीहरूलाई सप्रेस गर्न सकिन्छ भन्ने खालको जुन सोच छ, यो सोच चाहिँ गलत छ बिल्कुल। यो चाहिँ रोकिनुपर्छ र यसलाई प्रायोरिटाइजको आधारमा अगाडि बढ्नुपर्छ भन्ने।
तर एमालेका कार्यकर्ताले के भनिरहेका छन् भने हाम्रा अध्यक्षसँग कसरी बयान लिएलास्, कसरी चाहिँ प्रश्न सोध्लास्, कसरी पक्राउ गर्लास् भनेर त्यो गुन्डुबाट त्यो कार्यकर्ताले पनि दिइरहेको हुङ्कार सुन्नु भएको छ नि तपाईँले। यो छानबिन आयोग सायको केही पनि प्रतिवेदन पनि मान्दिनँ, बयान दिन पनि जाँदिनँ भन्ने खालको शैलीमा एमालेका कार्यकर्ता उत्रिएका छन्।
हजुर, त्यो त छानबिन आयोग पनि सक्षम भएर बढ्नु पर्यो नि, जसले जे भन्यो त्यसमा जाने हो, हुणमा मात्र चलिराख्ने, सबैमा त्यसैलाई गर्ने, मनपर्दी देशमा लुट मचाउने, जे गर्न पनि छुट हुने, हिजो नरसंहार गर्दा कारवाही हुन नपर्ने, आफूहरूलाई पार्टी पार्टी मिलेर बस्दा जे पनि छुट हुने, उन्मुक्त हुने र यहाँ चाहिँ इम्प्युनिटी हुने, अन्याय हुने, अत्याचार हुने, लुट हुने र आफूले गर्ने जे पनि राजनैतिक कुरा हो भन्ने विषय लानेर यिनै सोझा सादा माथि र अझै जेनजी चाहिँ युवाहरूमाथिको यो सप्रेस्ड यो खालको चाहिँ जो यो भनौँ न अकल्पनीय, यो चाहिँ योभन्दा चाहिँ के हुन्छ पराकाष्ठा, यस्तो खालको गतिविधिहरू गर्नेहरूलाई जिम्मेवार नबनाइनु त यो त कमजोर भयो नि त, सरकारको विषय कमजोर भएन।
हजुर
उनीहरूले नै एक्सनमा जानुपर्ने गरेर अगाडि बढ्नु पर्यो नि त। त्यो सक्षमताका साथ जेनजीको
सर्वेन सर, मलाई एउटा कुरा बताइदिनुहोस् त, एउटा कुरा बताइदिनुहोस् कि जेनजी आन्दोलनले राजनीतिक रूप धारण गर्यो कि गरेन, त्यो सफलतासम्म यो आन्दोलन पुग्यो कि पुगेन भन्नका लागि त यो सरकारले हामी जेनजी विद्रोहको जगमा बनेका हौँ भनेर यो सरकार भनिरहेको छ, तर यही सरकारले चाहिँ जेनजी विद्रोहलाई धमाधम लगाएर घोक्रे ढाक लगाइरहेको स्थिति पनि छ। यो परिवेशलाई कसरी हेर्नु भएको छ? यो मिल्यो कि मिलेन यो?
जुन जेन्युन डिमान्डका साथ मागका साथ प्रस्तुत भएका जेनजीहरू शान्तिपूर्ण आन्दोलनमा भएको बर्बर दमन र आक्रमणबाट जति शहादत भए, जतिले मृत्युवरण भयो, जतिका कोख रित्ते, आम रूपमा सबै नै मर्माहत भएको कुरा यहाँ जगजाहेर छ।
हजुर
यसलाई लुकाएर आफ्नो फेरि भेस्टेड इन्ट्रेस्ट पूर्ति गर्नका लागि विभिन्न पार्टीका उहरू पुरानै उसमा शैलीमा जसरी प्रस्तुत भइरहेछन् र त्यसलाई सरकारले फेरि नकमाई खुट्टा चाहिँ कमाउने खालको अवस्था आएको अनुभूत भइरहेको छ हामीलाई।
हजुर
यो आम रूपमा भएको विषय हो, यो सरकारले लिनुपर्छ, यो कुरो टेकअप गर्नुपर्छ र यसलाई राजनैतिक रूपमा नै यो चाहिँ आन्दोलनले एउटा चाहिँ क्रान्तिको रूप लिएको अवस्था हो। किनभने रिजिम चेन्ज भएको छ। यो रिजिम भनेको योभन्दा पहिला विगतमा भएका पोलिटिकल चेन्जेसहरू, विभिन्न अपहिभल्सहरू आए र पोलिटिकल चेन्जेसहरू आउँदै गर्दा, चाहे तपाईँले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र गर्दै गर्दाको अवस्थामा यो जुन राजनैतिक रूपमा आएको भन्दा अझ यो चाहिँ के भन्दा यो रूपले यो रिजिम नै चेन्ज गरेको कुरालाई राजनैतिक रूपमा आएको उपलब्धि बिल्कुल मान्नुपर्छ, बिल्कुल मानिन्छ। र इन्टरनेसनल प्र्याक्टिसमा पनि यही नै छ। त्यही जगमा सरकार बन्ने छ र त्यही राजनैतिक प्राप्तिको रूपमा सरकार बनेको अवस्थाहरू छ भने अब त्यसलाई प्रायोरिटाइज गरेर उनीहरूले राखेका मुद्दाहरूको आधारमा जुन त्यो जगमा टेकेर सरकार बनेको छ त्यो मुद्दाहरूलाई नै त्यो चाहिँ प्राप्ति गर्ने खालको हिसाबले त्यो अगाडि बढ्नु जरुरी छ भनेर यो बारम्बार हामीले चाहे नागरिक समाज, चाहे हामीले बुझेका कुराहरू र अहिलेसम्मको प्र्याक्टिस र बाहिरको हेर्दाको प्र्याक्टिस र यो भएन भने फेरि अर्को अकल्पनीय र भयावह अवस्थाको फेरि त्यसको चाहिँ त्यो ऊ जिम्मेवार हुनुपर्ने हुन जान्छ। त्यसकारण त्यो परिस्थिति नआओस्, यस्तो चाहिँ फेरि परिस्थितिहरू अगाडि नआओस्, देशले चाहिँ भोग्नु नपरोस् भन्ने कुरोमा उहाँहरू सजग र सचेत भएर कारवाही अगाडि बढाउनुपर्छ भन्ने हो मेरो।
ठिक छ। अब हतियारको सन्दर्भ पनि जोड्छु। खास गरी माओवादीले सुरक्षाकर्मीसँग लुटेका मध्ये 3000 हतियार अझै पनि फिर्ता दिएको छैन। जेनजीले लुटेका हतियार फिर्ता नभएसम्म चुनाव हुन दिन सक्दैन, चुनाव हुन सक्दैन भन्ने चाहिँ नि यो एमाले तर्क गरिरहेको छ। यो तर्कलाई कसरी लिनुहुन्छ तपाईँ?
जेनजीका हतियार लुटेको छैन, पहिलाका हतियार 3000 कहाँ गए? त्यतिखेर चुनाव त सम्पन्न गराएकै हौँ, तर त्यतिखेरको चुनावको गर्दाखेरि पोलिटिकल एजेन्डामा गएर तिनलाई पनि चाहिँ नि होइन कन्सिडर गर्ने कामहरू भए।
हजुर
वार्ताको उसमा उहाँहरूले पोलिटिकल चाहिँ डायलग बनाउने भनेर वार्ता गराएर हरेक कुराहरू चाहिँ भएका मागहरूको चाहिँ सम्बोधन गर्दै गएर त्यहाँ चाहिँ सौदाबाजी गर्ने कामहरू नै यिनै पार्टीको तर्फबाट, प्रतिनिधित्वबाट, सरकारको उसबाट भएका कुरा त हामी सँगै नै छौँ, विटनेसै छौँ, सँगै छौँ त्यहाँ त।
हजुर
अझ म त राजनैतिक यो वार्ताको उसको क्रममा सेक्युरिटीको कोअर्डिनेटरको हिसाबले म चाहिँ वार्ता स्थलमै खटिएको पनि मलाई त्यसको अनुभव छ मलाई प्रत्यक्ष रूपमा। त्यसकारण यहाँ कुरा के हो भने उहाँहरूले गरेका विषयलाई चाहिँ सबै नै जे गर्दा नै छुट हुने भन्ने जाने, जसले गर्दा अकल्पनीय यस्तो खालको अवस्था आयो जहाँ इम्प्युनिटी भयो, जहाँ डिस्प्यारिटी भयो, जसले गर्दा समाजमा यो खालको खण्डित एउटा बनाएर यो अवस्था आयो, जेनजीको मुभमेन्ट आयो होइन, त्यसलाई क्रान्तिको रूपमा लिन गयो।
हजुर
अब फेरि उहाँहरू के भन्नुहुन्छ भने अब यो चाहिँ सरकारले फटाफट लिनुपर्ने अवस्था हो नि त, एक्सन लिएर ओपन बोर्डर छ, इमिडिएट सिज गर्नुपर्ने छ, डिसार्म गर्नुपर्ने छ, अपराधीहरू करियर क्रिमिनलहरूलाई यतिका वर्षसम्म दुःख गरेर अनुसन्धान गरेर त्यो चाहिँ जेलमा चाहिँ पठाएका उहरू चाहिँ भागेको अवस्था चाहिँ फेरि भयावह स्थिति छ।
हो
यहाँ यो कुरालाई नियन्त्रण गर्नका लागि सरकारले एकदम अग्रेसिभली चाहिँ अगाडि बढ्नुपर्ने कुरा होइन, त्यो डिसार्म गर्ने र चाहिँ तपाईँले उ गर्नुपर्ने कुरामा, डिमिलिटराइज गर्नुपर्ने कुरामा यहाँ चाहिँ ध्यान के छ भने जेनजीहरूले गरेको 24 गतेको चाहिँ तोडफोडको कुरा मात्र ल्याइरहेछ।
हजुर
यो अकल यस्तो खालको घटनाहरू विगतमा भएर देशको स्थिति यस्तो थिलो थिलो यो चाहिँ भइरहेको कुरालाई अझै पनि उहाँले चाहिँ लिनुभएको छैन होइन। फेरि कुरा गर्दै के हुनुहुन्छ भने उहाँ नै अझ उहाँहरूको अप्पर ह्यान्ड, उनीहरूले बोलेका कुराहरू अप्पर ह्यान्ड, उनीहरूको पार्टीको चाहिँ गरेका विषयहरू नै चाहिँ अब ठिक थिए भनेर इन्डोर्समेन्ट गर्ने कुरामा जुन अगाडि बसिरहेछ र सरकार चाहिँ जुन किसिमको अपेक्षासहित त्यो निर्माण भएको अवस्था थियो त्यसमा चाहिँ त्यो पर्फर्मेन्स चाहिँ देखिएको छैन। यो कुरा सरकार चाहिँ अग्रेसिभली अगाडि बढ्नुपर्छ र यी कुराहरूलाई हतियार सिज गर्नेदेखि लिएर विषय त जानै पर्छ चुनावका लागि, तर 3000 हुँदाखेरि पनि सम्पन्न त भएकै थिए। अब कसरी गर्नुपर्छ भन्ने विषय त सरकारमा बस्नेहरूले सोचेर एउटा चाहिँ प्लान गरेर अगाडि बढ्नु त्यसको त उहाँहरूकै चाहिँ जिम्मेवारी हो नि त, त्यो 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 त गर्नै पर्छ उहाँहरूले।
हस् हस् सर्वेन्द्र सर, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद।
दर्शक महानुभावहरू, वर्तमान अन्तरिम सरकार को कार्यशैली र जेनजी आन्दोलनका लागि बनेको, छानबिनका लागि बनेको जाँचबुझ आयोगको कार्यशैली, अनुसन्धानको गतिलाई लिएर हामीले केही प्रश्नोत्तर गऱ्यौँ, केही संवाद जोड्यौँ। कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री दीपक खड्काले अहिलेसम्म पनि नेपाल स्काउटको 3 करोड 50 लाखभन्दा बढी रकम तिरेका छैनन्। सरकारी संस्थाको रकम पचाएरै उनी मन्त्री भए, जनभावना विपरीतका निर्णय र हरकत गरे। उनका बारे सार्वजनिक रूपमा कैयन प्रश्न उठे, तर खड्कालाई कारवाही गर्ने, सच्चिन दबाब दिने काम न उनका पार्टी सभापति शेरबहादुर देउवाले गरे, न उनलाई मन्त्रीमा नियुक्ति दिएका प्रधानमन्त्री केपी शर्मा ओलीले गरे। खड्का जस्ता पात्रहरूको मनोमानीले सीमा नागेपछि जेनजी आन्दोलन भयो। खड्काहरूको मनोमानीलाई काँध थाप्ने शेरबहादुर देउवामाथि जेनजीहरूले भौतिक आक्रमण नै गरे। तत्कालीन प्रधानमन्त्री ओली चाहिँ हेलिकप्टर चढेर भागे। आज नेपाल स्काउटले 7 दिने सूचना सार्वजनिक गर्दै खड्कालाई भनेको छ, स्काउटको भाडा तिर्ने हो भने तिर्नु, अन्यथा भएका संरचना र मालवस्तु बिक्री गरेर असुल गर्छौँ। त्यतिले पनि पुगेन भने तिम्रो जायजेथा खोजेर असुल गर्छौँ। स्काउटको भाडा नतिर्न खड्काले वर्षौंसम्म मुद्दा मामिला गरेर अल्झाएका थिए। अदालतले भाडा तिर्नुपर्ने फैसला गरिसक्दा पनि उनले तिरेनन्, जमिन कब्जा गरेरै बसिरहे। रवि लामिछाने गृहमन्त्री हुँदा उनले काठमाडौँका सिडिओलाई अहर्याएर खड्काले कब्जा गरेको केही जमिन मुक्त गराएका थिए। अहिले स्काउटले 7 दिने सूचना जारी गरेको छ। हेरौँ यो विशेष फलोअप रिपोर्ट।
नेपाली काङ्ग्रेसका नेता तथा पूर्व ऊर्जा मन्त्री दीपक खड्काको कम्पनी खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीलाई 7 दिनभित्र आफ्नो जमिनको भाडा तिर्न नेपाली स्काउटले सार्वजनिक सूचना जारी गरेको छ। नेपाली स्काउटले दिएको जानकारी अनुसार 2065 सालमा खड्काले 3 रोपनी जमिन भाडामा लिएर त्यसभन्दा बढी जमिन चाहिँ पार्किङ प्रयोजनका लागि कब्जा गरेर बसेका थिए। जमिन भाडामा लिने सम्झौता 2075 सालमा समाप्त भए पनि उनले स्काउटको जमिन कब्जाकै शैलीमा दुरुपयोग गरिरहेका थिए। त्यस अवधिको 3 करोड 50 लाख भन्दा बढी रकम अहिले पनि खड्काले तिरेका छैनन्। सो रकम 7 दिनभित्र बुझाउन नआएमा गोर्खाल्यान्डले स्काउटको जमिनमा बनाएको संरचना र संरचनामा रहेका माल सामान जफत गर्ने, त्यसबाट पनि भाडा असुल उपर नभएमा दीपक खड्काको घर घराना वा जायजेथाबाट असुल उपर गरिने भन्दै सूचना जारी भएको छ। नेपाली स्काउटले बिहिबार जारी गरेको सूचनामा खड्का ल्यान्ड प्रणालीले भाडा चुक्ता गर्नुको साटो मुद्दा गरी पटक पटक मुद्दा हटाई बहाल चुक्ता नगरेकोले नेपाली स्काउटलाई अपूरणीय क्षति पुगेको कारण 7 दिनभित्र बहालको बक्यौता रकम तिर्न अन्तिम मौका प्रदान गरिएको छ। उक्त समय अवधिभित्र बहाल तिर्न नआए नेपाल स्काउट र त्यस खड्का ल्यान्ड डेभलपमेन्ट प्रणाली बीच भएको सम्झौताको बुँदा नम्बर 4 बमोजिम र मुलुकी देवानी संहिता 2074 को परिच्छेद 12 को दफा 619, 620 को 4 र 621 बमोजिम जग्गामा निर्माण भएका सम्पूर्ण भवन तथा सामानहरू जफत गरिने र उक्त जफतबाट अपुग हुन आउने रकम घर घराना वा जायजेथाबाट असुल उपर गर्ने बेहोरा सूचित गरिन्छ। खड्काले 2075 सालमा उपभोग गर्ने गरी स्काउटसँग 3 रोपनी जमिन भाडामा लिएका थिए। यसरी लिएको जमिनमा उनले रेस्टुरेन्ट, पार्टी प्यालेस आदि सञ्चालन गरेका थिए। सम्झौताको अवधि 2075 सालमा समाप्त भइसकेपछि मुद्दा मामिला गरी खिचलो गर्न थाले। 3 रोपनी जमिन भाडामा लिए पनि खड्काले नेपाली स्काउटको ठूलो भाग पार्किङका नाममा कब्जा गरिरहेका थिए। यस विषयमा आफै उनी जिल्ला अदालतमा मुद्दा हाल्न पुगे। अदालतले पनि आश्चर्यजनक ढंगले खड्कालाई नै जिताइदियो। त्यस विपरीत स्काउट पुनरावेदन गएपछि खड्काले मुद्दा हाले। मुद्दा मामिलाको विषय त्यही नै अन्तिम बन्यो। त्यसपछि पनि खड्काले जमिन छोडेनन्, भाडा पनि तिरेनन्। आफ्ना निकटहरूलाई मुद्दा मामिला गरेर वर्षौं झुलाइदिन्छु भनिरहे। 2079 सालमा उच्च अदालतले खड्काको कम्पनीले स्काउटको जमिन छाड्नुपर्ने, भाडा पनि तिर्नुपर्ने भन्दै फैसला गर्यो। त्यस्तो फैसलापछि स्काउटले भाडा तिर्न र आफ्नो संरचना हटाउन पटक पटक पत्राचार गर्यो। तर दीपक खड्काले गुण्डाहरू समेत प्रयोग गरेर नेपाल स्काउटकै कार्यालयमा तोडफोड गराए। खड्काको शैलीबाट आजित भएपछि स्काउटले 2079 मङ्सिर 28मा 35 दिने सूचना जारी गर्दै जमिन खाली गर्न र भाडा तिर्न भन्यो। खड्काले चाहिँ भाडा नतिरी आफ्नो संरचना हटाएर अन्यत्र लैजाने र मालसामान पनि लैजान खोजे। त्यसपछि स्काउटले उच्च अदालतको आदेशलाई आधार बनाएर जिल्ला प्रशासन कार्यालय काठमाडौँमा निवेदन दियो। निवेदनमा भाडा तिर्न बाँकी भएकाले खड्काको संरचनामा सिलबन्दी गरी खड्काको समूहलाई प्रवेश निषेधको माग गर्यो। यस्तो निवेदनमा तत्कालीन सरकारको दबावले जिल्ला प्रशासन कार्यालय काठमाडौँले कुनै कारबाही गरेन। तर 2081 सालमा रवि लामिछाने गृहमन्त्री भएपछि वैशाख 6 गते जिल्ला प्रशासन कार्यालयबाट गएको टोलीले खड्काको पार्टी प्यालेसमा सिलबन्दी गरिदियो। तर सरकारबाट रवि लामिछाने हटे अनि नेपाली काङ्ग्रेस फेरि सरकारमा फर्कियो। काङ्ग्रेसको सरकार हुने बित्तिकै खड्का भाडा नतिर्ने शैलीमा प्रस्तुत हुन थाले। यसबीच सिलबन्दी मात्रै गरियो, भाडा उठाउनेतिर काङ्ग्रेस एमाले सरकार लागेन। अहिले फेरि काङ्ग्रेस एमालेको सरकार ढालेपछि नेपाल स्काउटले आँट गर्दै 7 दिने सूचना जारी गरेको छ। यो आदेशपछि खड्कामाथि दबाव पर्ने देखिन्छ। तर अहिले पनि खड्का ल्यान्ड डेभलपमेन्टबाट आफू अलग भइसकेका कारण त्यो भाडाको दायित्व आफ्नो होइन भनिरहेका छन्। नेपाल स्काउटले दिएको जानकारी अनुसार सम्झौता गर्ने बेला खड्का ल्यान्डका सञ्चालक दीपक खड्का नै थिए। अहिले भाडाको बक्यौता पनि उनी सञ्चालक रहेकै बेलाको हो।
दर्शकहरू, विवादित पात्र दीपक खड्काबारे हामीले बारम्बार रिपोर्ट प्रस्तुत गरेका छौँ र स्काउटका सम्बन्धमा उनले नतिरेको विषयमा पनि हामीले बारम्बार रिपोर्ट प्रस्तुत गरेका छौँ। यस विषयलाई फलोअपका रूपमा प्रस्तुत गऱ्यौँ। 7 दिने अल्टिमेटम छ र यो विषय हाम्रो निरन्तर निगरानीमा रहनेछ र 7 दिन पश्चात यो विषयलाई फेरि पनि हामी गम्भीरताका साथ फलोअप गर्नेछौँ। अब आजको अर्को विषय, सिन्धुपाल्चोकमा एउटा विद्यालय व्यवस्थापन समितिका अध्यक्षले महिला प्रधानाध्यापकलाई मुक्का प्रहार गरेर अस्पताल नै जानुपर्ने अवस्थामा पुर्याइदिएका छन्। विद्यालयका अध्यक्ष छन् रमेश भनिने खामसोङ तामाङ। समितिको बैठकको सूचनामा मिति गलत लेखिएको भन्दै अध्यक्ष तामाङले प्रधानाध्यापक अञ्जना भण्डारीमाथि हातपात र दुर्व्यवहार गरेको आरोप पीडितको छ। सूचना पत्रमा कार्तिक 18 गते हुनुपर्नेमा भुलवश कार्तिक 17 गते लेखिएको थियो। यही त्रुटिलाई न्यु बनाएर अध्यक्षले हातपात गरेको प्रधानाध्यापक भण्डारी बताउँछिन्। पीडितकै गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोला।
इन्द्रावती गाउँपालिका 1 सिन्धुपाल्चोकमा रहेको भुवनेश्वरी आधारभूत विद्यालयमा महिला प्रधानाध्यापकमाथि विद्यालयका अध्यक्षले मुक्का प्रहार गरेका छन्। विद्यालयकी प्रधानाध्यापक अञ्जना भण्डारीले विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रमेश उर्फ खामसोम तामाङको आक्रमणमा परेको आरोप लगाएकी छिन्। प्रधानाध्यापक भण्डारीका अनुसार सूचना पत्रमा बैठकको मिति गलत हुनु नै आक्रमणको कारण बनेको हो। अध्यक्ष तामाङले कार्तिक 18 गते बैठक बस्ने निर्देशन दिएका थिए, तर पत्रमा भुलवश कार्तिक 17 गते उल्लेख भयो। यस्तो सामान्य त्रुटिलाई लिएर अध्यक्षले बैठककै बीचमा आफूलाई अपमानजनक भाषामा गाली गर्दै मुक्का प्रहार गरेको भण्डारीको आरोप छ। अध्यक्षको मुक्का प्रहारबाट उनको दायाँ आँखामा गम्भीर चोट लागेको छ। धुलीखेल अस्पतालमा उपचार भइरहेको छ। प्रधानाध्यापक भण्डारीले यसअघि पनि अध्यक्ष तामाङले आफू र अन्य शिक्षकहरूमाथि बारम्बार मानसिक दबाव र अपमानजनक व्यवहार गर्ने गरेको सिधाकुरा जनता सङ्घलाई बताएकी छिन्।
विद्यालय व्यवस्थापन समितिको बैठक बसिरहेको अवस्थामा अध्यक्ष श्री खामसुङ तामाङ, उहाँको गाउँघरमा बोलाउने नाम रमेश लामा, चिनिने नाम चाहिँ रमेश लामाले चाहिँ सानोतिनो कुरामा पनि मलाई किचकिच गरिरहने अनि यहाँभन्दा अगाडि पनि मेरो कोठामा आएर पनि मलाई खालि गाली गलौज गर्ने अनि बाटोमा भेटे बाटोमै गाली कराउने, होइन यसो नगर्नुहोस् भनेर मैले दुईचोटिसम्म सम्झाउँदा पनि उहाँले अहिले लास्टचोटि आएर चाहिँ मलाई मेरो आँखामा यसरी चोट पर्ने गरी उहाँले मलाई कुट्नु भएको छ। त्यहाँनिर मलाई मात्र होइन, अहिले मैले एकचोटिलाई सहमति दिनु भनेको त मैले अर्कोचोटि त्यहाँनिर मर्नु हो, किनभने म मात्रै होइन, मेरो अरू स्टाफहरू, मेरो अरू के अरे शिक्षक साथीहरूलाई पनि यसै गरी उहाँले हात उठाउनु भएको छ। मिसलाई के गर्नुभएको यस्तो दाइ गल्ती भनेर मेरो समीक्षा मिसले भन्दाखेरि समीक्षा मिसलाई नै तैँले खोजेको होस् भनेर हात उठाउनु भएको हो।
2080 सालमा स्थायी नियुक्ति पश्चात चौतारा साँगाचोक गढी नगरपालिका 14 निवासी भण्डारी भुवनेश्वरी विद्यालयमा प्रधानाध्यापकका रूपमा पुगेकी थिइन्। घटनापछि नेपाल शिक्षक महासंघ, इन्द्रावती गाउँपालिका कार्य समिति र एकीकृत अखिल नेपाल शिक्षक संगठन लगायतका शिक्षक संगठनहरूले छुट्टा छुट्टै विज्ञप्ति जारी गर्दै दोषीमाथि कडा कारबाहीको माग गरेका छन्। सामान्य प्रशासनिक त्रुटिलाई हिंसात्मक रूप दिनु केवल अस्वीकार्य मात्र होइन, विद्यालयको अनुशासन र शिक्षण वातावरणमै प्रश्न उठाउने घटना भएको शिक्षक महासंघको विज्ञप्तिमा उल्लेख छ।
दर्शकहरू, यस विषयमा हामीले जवाफ लिनका लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष खामसोङ तामाङलाई सम्पर्क गरेका हौँ, तर उनको मोबाइल स्विच अफ रहेको छ र यसै विषयमा थप संवाद गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गरिरहेका छौँ। इन्द्रावती गाउँपालिका 1 का वडा सदस्य नरेश तामाङलाई, उहाँ यस विद्यालयको व्यवस्थापन समितिको सदस्य पनि हुनुहुन्छ र सँगसँगै त्यो बैठकमा उपस्थित पनि हुनुहुन्थ्यो, हाम्रो सम्पर्कमा आउनुभएको छ, उहाँसँग हामी संवाद गर्छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
ए हजुर हजुर नमस्ते।
अब यो बैठकको सूचना पत्रमा मिति गल्ती भयो भनेर मुक्का हान्न मिल्ने नियम विद्यालयले कहिलेदेखि बनाएको रहेछ?
यस्तो हो हजुर, तपाईँको त्यो संविधानमा उल्लेखित त त्यो नियमहरू त छैन होइन, है होइन।
हजुर हजुर
अब के हो त भन्दाखेरि मैले बुझेअनुसार के चाहिँ हो त भन्दाखेरि होला त्यो मिति गलत भयो होला, कमी कमजोरी मानवसँगै हुन्छ, मानवकै हुन्छ होइन त।
हजुर
त्यसो भएको कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ त्यो इस्यु म भएको बेलामा त्यतिखेर खासै त्यो इस्यु उठेको थिएन होइन त।
हजुर।
अनि त्यो इस्यु उठेको थिएन। अनि के चाहिँ भयो त भन्दाखेरि तपाईँको त्यो जब कि हाम्रो त्यो चिया सङ्घको चाहिँ तपाईँको संयोजक चाहिँ गठन गर्नुपर्ने थियो, त्यो भएको कारणले गर्दाखेरि त्यो संयोजक पुनर्गठन गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामी बैठक बसिरहेको थियो। अनि त्यतिखेरको अवस्थामा चाहिँ तपाईँको मैले चाहिँ त्यहाँको प्रधानाध्यापकसँग चाहिँ उहाँले चाहिँ रिक्वेस्ट दाइ मलाई चाहिँ अलिकति यो के भन्छ निर्णय लेख्नुको लागि चाहिँ तपाईँको अलिकति गाइड गरिदिनु पर्यो भन्ने खालको कुरा आयो। त्यसपछि मैले गाइड गरिदियो
होइन, तपाईँ आफैले सुन्नुहोस् है, यसलाई लामो नबनाऊ।
होइन त।
तपाईँ आफैले भन्नुभयो कि सानो गल्ती हो, धेरै ठुलो गल्ती होइन, एउटा मिति चाहिँ नै तलमाथि भएको विषय नै हो भनेर भन्नुभयो नि त।
सुन्नु, मैले सानो गल्ती त भनेकै छैन नि। तपाईँको ल तपाईँको रेकर्डिङ त्यो तपाईँको रेकर्डिङ उ गरेर हेर्नुहोस् न, मैले सानो गल्ती भनेको छ र भने।
ए यो ब्लन्डर गल्ती हो, ठुलो गल्ती हो? मिति तलमाथि हुनु ठुलो गल्ती हो, ब्लन्डरै हो?
त्यही त यहाँ सुन्नुहोस् न, मैले तपाईँको त्यो सानो गल्ती बोलेकै छैन, त्यो शब्द उच्चारणै गरेको छैन मैले, हो कि होइन?
भन्नुहोस् न। ल ठिक छ, त्यसो भए यो ठुलो गल्ती हो तपाईँको विचारमा।
यहाँ सुन्नुहोस् न, तपाईँको गल्ती ठुलो होइन, मैले भन्नु खोजेको मैले त्यो शब्द नै उच्चारणै भएको थिएन त्यहाँ।
ल ठिक छ, तपाईँले भन्न खोजेको के त यो ठुलो गल्ती हो भनेर भन्न खोज्नु भएको हो?
ठुलो गल्ती होइन म भन्दैछु, तपाईँ अब ठुलो गल्तीको कुरा गर्नुहुन्छ, मैले गल्ती होइन भन्दैछु,
ए गल्ती नै होइन।
गल्ती नै होइन।
त्यसो भए यो प्रधानाध्यापकले गरेको
तपाईँको त्यो प्रधान अध्यापकको त्यो गल्ती नै होइन। मैले अघि नै भने नि त, मानवको तपाईँको कमी कमजोरी होला, कुनै ठाउँमा कमी कमजोरी होला, तर ती कुराहरूलाई चाहिँ के हुनुपर्छ त भन्दाखेरि तपाईँको छलफल गरेर त्यसको निचोड निकालेर चाहिँ के अरे निर्णय लेख्ने हो नि त।
तर अध्यक्षज्यूले त मुक्का हानेर यो उहाँले तैँले गल्ती गरिस् भनेर त्यो गल्तीलाई सच्याउने प्रयास गर्नुभयो, किन गर्नुभयो त्यसो?
होइन, तपाईँको त्यो त तपाईँको व्यक्तिको सोचाइको कुरो हो नि त, म सबैको जवाब दिए त म त हुँदैन नि त सर।
ठिक छ, मैले त्यो घटनाक्रमबारे तपाईँले त्यहाँ बैठकमा तपाईँ सदस्य हुनुहुन्थ्यो, तपाईँलाई घटनाबारे बुझ्नको लागि तपाईँले हान्नुभयो भनेर भनेको छैन नि त, तपाईँ होइन थाहा छ, अध्यक्षलाई जोड्न खोजेको, उहाँले फोन स्विच अफ गरेर बस्नु भएको छ सर।
हजुर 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 हजुर
अब जवाब दिने मान्छे त चाहियो नि त, के भएको घटनाक्रम भनेर राष्ट्रिय टेलिभिजनमा विषय आइसकेपछि यो भएको त्यहाँ घटनाक्रमबारे जनतालाई जानकारी गराउनु पर्यो कि परेन त?
पर्छ पर्छ, त्यो त अनिवार्य
हो, त्यसकारण जोडेको हो।
र पर्ने कारणले नै मैले तपाईँसँग संवाद गर्नु खोजेको हो नि त, नभए त म तपाईँसँग किन संवाद गर्थेँ त, हो कि होइन?
ल ठिक छ, ठिक छ। त्यसो भए एक महिलामाथि प्रधानाध्यापक, त्यसमाथि महिलामाथि आँखामा निलडाम हुने गरी मुक्का प्रहार हुँदाखेरि तपाईँहरू चाहिँ के हेरेर बस्नुभयो त?
अनि
त्यही हुनुहुन्थ्यो?
तपाईँले यहाँ सुन्नुहोस् न, मैले तपाईँलाई अघि पनि भने, म चाहिँ तपाईँको निर्णय लेख्नका निमित्त चाहिँ गाइड गरिरहेको थियो, हो कि होइन?
हजुर
उहाँ प्रधान अध्यापकलाई सोध्नुहोस्, तपाईँले अञ्जना भण्डारीलाई चाहिँ सोध्नुहोस्, उहाँलाई चाहिँ मैले गाइड गरिरहेको थियो होइन?
हजुर।
गाइड गरिरहेको अवस्थामा चाहिँ उहाँले चाहिँ अब फ्ल्याट हान्न आइहाल्यो, कतिखेर हाने त्यो कुरो त मलाई थाहा भएन नि त।
ए तपाईँले त्यहाँ गाइड गर्दा गर्दै आएर 81 उहाँले आक्रमण गरिहाल्नुभयो अध्यक्षज्यूले।
तर पहिलो हजुर हजुर, अनि त्यसपछि यहाँ सुन्नु, त्यसपछि त मैले दोहोऱ्याएर त त्यहाँ त हान्नु दिएको छैन नि त मैले त।
ए त्यस पछाडि रोक्ने प्रयास गर्नुभयो।
तपाईँको दोहोऱ्याएर हान्नु दिएको भए त मेरो कमी कमजोरी हो नि त। तपाईँको त्योभन्दा अगाडि त तपाईँले मान्छेले कतिखेर आक्रमण गर्छ भन्ने कुरो त तपाईँको थाहा हुँदैन नि त, तपाईँलाई पनि थाहा हुँदैन, मलाई पनि थाहा हुँदैन।
ठिक छ त, ठिक छ, तपाईँले रोक्ने प्रयास गर्नुभयो, ठिक छ। अब यो अध्यक्षज्यूको यस्तो व्यवहार उचित लागेको छ कि छैन तपाईँलाई?
हजुर
अध्यक्षज्यूले जुन व्यवहार देखाउनु भयो, जसरी आक्रमण गर्नुभयो, त्यो व्यवहार उहाँको उचित लागेको छ कि छैन तपाईँलाई?
हजुर, ए बाबा, उचित कसरी भन्नुहुन्छ तपाईँले? तपाईँको गल्ती हो नि त, तपाईँको त्यस्तो गल्ती गर्नु नहुने। तपाईँको जे जुनसुकै कुरा कमी कमजोरी भए पनि, चाहे व्यवस्थापन समितिको कमी कमजोरी या त कर्मचारी टिचरहरूको कमी कमजोरी, जे जस्तो भए पनि त्यहाँ चाहिँ तपाईँको मिटिङमा त संवाद गर्ने हो, सल्लाह गर्ने हो होइन?
संवाद गर्ने हो, मिलाउने प्रयास गर्ने हो, संवाद मार्फत चाहिने निष्कर्षमा पुग्ने हो, होइन त?
सल्लाह गरिसकेपछि त्यसपछि यहाँ सुन्नु न, सल्लाह गर्ने हो, सल्लाह गरिसकेपछि तपाईँको कमी कमजोरी कसले गरेको छ त? चाहे व्यवस्थापन समितिले या त चाहिँ तपाईँको टिचरहरूले गरेको छ भने कसको कमी कमजोरी छ, यसलाई अब कसरी हामी सुधारेर जाने भन्ने कुरो चाहिँ संवाद हुने हो नि त। त्यो अनुसारको चाहिँ तपाईँको छलफल गरेर निचोड निकाल्ने कुरो हो नि त।
ठिक छ, तर अब तपाईँ एउटा जिम्मेवार जनप्रतिनिधि पनि हो अनि विद्यालय व्यवस्थापन समितिको सदस्य पनि भइहाल्नुभयो।
हजुर
अध्यक्षले गरेको यस्तो व्यवहारप्रति उहाँले सजायको भागीदार हुनुपर्छ कि पर्दैन?
हजुर हजुर,
तपाईँको मत के छ?
एकदम एकदम। यहाँ सुन्नुहोस्, तपाईँको म के भन्न चाहन्छु त भन्दाखेरि, हामीले गल्ती गरेका छ भने गल्तीको हामीले कारवाही भोग्नुपर्छ, हो कि होइन?
हजुर हजुर
तपाईँको गल्ती गरेका छ भने गल्तीको सजाय भोग्नुपर्छ, सजायको भागीदारी हुनुपर्छ। तपाईँको एउटा कुरो के हो त भन्दाखेरि, हामीले सजाय त भोग्ने, तर कमी कमजोरी कति के कति छ त्यो अनुरूपको चाहिँ सजाय हुनु पर्यो भन्नुको मात्र खोजेको हो मैले।
हजुर, अध्यक्षज्यूलाई कारवाही हुनुपर्छ त्यसो भए।
हजुर हजुर हजुर।
ल हस्, समय र संवादका लागि धन्यवाद। यस विषयलाई फलो गर्छौँ किनभने यो गम्भीर विषय हो। तपाईँसँग जवाफ लिनुको कारण के भने तपाईँ बैठकमा उपस्थित हुनुहुन्थ्यो, घटनाबारे के हो दर्शकहरूलाई जानकारी गराउनु पर्ने थियो। अब पीडितको तर्फबाट एउटा कुरा आउँछ, त्यहाँ भएको कुरा अर्कै रहेछ भने त फेरि अलमल भयो विषय, फेरि एकहोरो गयो, होइन त?
हजुर,
त्यसकारण तपाईँलाई घटना विवरण सोध्नको लागि र तपाईँ जनप्रतिनिधि भएको हिसाबले विद्यालय व्यवस्थापन समितिले एक प्रधानाध्यापक र महिला माथि गरेको आक्रमणका विषयमा उहाँ सजायको भागीदार हुनुपर्छ कि पर्दैन भनेर तपाईँको मत जान्नको लागि पनि मैले सम्पर्क गरेको हुँ। समय र संवादका लागि धन्यवाद।
ए हस् हस्, धन्यवाद तपाईँलाई।
र दर्शक महानुभावहरू, यो गम्भीर विषय हो। पीडितले कारवाहीका लागि विशेष गरेर अध्यक्ष विरुद्ध इलाका प्रहरी कार्यालय नवलपुरमा उजुरी समेत दायर गरेकी छन् र प्रहरीसम्म यो घटना पुगिसके पछाडि केही न केही अनुसन्धान होला र जसले यो हरकत गरेका छन् ती अध्यक्षमाथि केही न केही कारवाही होला, अपेक्षा गरौँ। आवश्यक परे यो विषयलाई फलो गर्नेछौँ र एउटा प्रतिनिधिमूलक घटनाका रूपमा हामीले यो विषयलाई प्रस्तुत गरेका हौँ कि एक प्रधानाध्यापकमाथि संवाद मार्फत हुन सक्ने निष्कर्षमा पुग्न सकिने, छलफलमा हुन सक्ने, यदि त्रुटि भएको रहेछ भने त्यसलाई सच्याउन सकिने विषय हुँदा हुँदै आक्रमण गर्नु, हातपात गर्नु, अभद्र व्यवहार गर्नु यो अत्यन्त गलत कार्य हो। यसप्रति हामीले प्रश्न उठाएका हौँ र हामीले जानकारी प्राप्त भएअनुसार यी व्यवस्थापन समितिका अध्यक्षले अन्य धेरै कैफियत त्यहाँ विद्यालयमा गर्ने गरेका छन्। विशेष गरेर सबै कुराको अधिकार आफै लिने, प्रधानाध्यापकलाई नाम मात्रको प्रधानाध्यापक बनाउने, अन्य शिक्षकहरूमाथि पनि कुटपिट गर्ने यी यावत आरोप यी विद्यालय व्यवस्थापन समितिका अध्यक्षमाथि छ। राम्रोसँग छानबिन होस् र सजायको भागीदार यी अध्यक्षलाई बनाइयोस्, हामी अनुरोध गर्न चाहन्छौँ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। कञ्चनपुरकी 58 वर्षीय एकल महिला गोमा केसी 12 वर्षदेखि एउटा कानुनी लडाईँमा छिन्, जुन लडाईँ उनले जित्छिन् जित्दिनन् टुङ्गो छैन। गोमाका पति जो सरकारी सेवामा थिए उनले दोस्रो विवाह गरेका थिए। पति जीवित छँदै उनले जेठी गोमा र कान्छी विजयाका लागि आफ्नो आम्दानी भाग लगाएर दिने गर्थे। पतिको निधन भएपछि कान्छी पत्नी विजयाले चलाखीपूर्वक पेन्सन हकवालाको रूपमा आफ्नो नाम दर्ता गराइन्। निजामती किताबखानाको अभिलेखमा पहिले नै गोमाको नाम थियो। बदलिएको परिस्थितिलाई देखाएर कर्मचारीहरूले गोमाको नाम हटाएर विजयाको राखिदिए। मामिला पुरानै हो। पीडितको गुनासोका आधारमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
बेलौरी नगरपालिका 6 कञ्चनपुरकी 58 वर्षीय गोमा केसी पतिको निधनपछि पाउनुपर्ने पेन्सन रोकिएपछि आफ्नो अधिकारका लागि 12 वर्षदेखि कानुनी सङ्घर्षमा छिन्। गोमाले पाउनुपर्ने पेन्सन किन रोकियो र कर्मचारीको मिलेमतोमा कसरी उनको अधिकार उनको सौताको नाममा स्थानान्तरण गरियो, गोमाले सिधा कुरा जनतासँगलाई बताए अनुसार यो मामिला निकै जालझेलपूर्ण देखिन्छ। पतिको मृत्यु भएका बेला आफू क्रिया बसेको मौका छोपी सौता विजया केसी र राष्ट्रिय किताबखानाका केही कर्मचारीहरूले षड्यन्त्र गरेर आफूमाथि अन्याय गरेको गम्भीर आरोप गोमाको छ। गोमाका पति झपेन्द्र बहादुर केसी 2050 सालदेखि निजामती कर्मचारी थिए। जाजरकोटको पशु सेवा कार्यालयमा कार्यरत रहँदा 2057 सालमा झपेन्द्रले विजया केसी नाम गरेकी महिलासँग दोस्रो विवाह गरे। त्यसपछि उनले आफ्ना दुवै पत्नी गोमा र विजयालाई मासिक तलब भत्ताको हिस्सा दिने व्यवस्था मिलाएका थिए। तर जब 2070 सालमा झपेन्द्रको मृत्यु भयो त्यसपछि परिस्थिति एकाएक बदलियो। जिल्ला कृषि विकास कार्यालय डोटी मार्फत कञ्चनपुरको महेन्द्रनगर स्थित ब्याङ्कमा आउने गरेको गोमा केसीको हिस्सा बापतको रकम झपेन्द्रको मृत्यु पश्चात भने आउन रोकियो। गोमाले कारण खोज्दै जाँदा झपेन्द्रकी कान्छी पत्नी विजया केसीले पतिको मृत्युपछि आउने पेन्सन आफ्नै नाममा मात्र आउने गरी कागजात परिवर्तन गराएको थाहा पाइन्। राष्ट्रिय किताबखाना निजामतीका कर्मचारी तीर्थराज घिमिरेले प्रलोभनमा परेर विजयाको नाममा मात्र पेन्सन आउने कागजात मिलाइदिएको गोमाको आरोप छ।
तीर्थराज घिमिरे भन्ने कर्मचारी पेन्सन पट्टा बनाउने उसको नातेदार पर्ने मान्छे रहेछ। मलाई सूचना म्याद जानकारी, म क्रियामा छु, मलाई सूचना म्याद जानकारी उपस्थिति हुने समय पनि नदिएर उहाँले 2 दिनमै निर्णय गरेर विजयालाई दिनुभएको छ। मेरो नाम माथि छ, तल विजयालाई दिएको प्रमाण पनि छ सर, मैले यहाँ पेस गरेको छु। माथि मेरो गोमा केसीको इच्छाको नाम छ, दिँदाखेरि विजयालाई दिएको छ। अब त्यसरी प्रमाणमै देखिएको छ भने अहिले इच्छाको व्यक्ति छैन भनेर उसले फाइलबाट चारवटा पाना निकालेर अधुरो फाइल अदालतमा पठाउने, इच्छाको व्यक्तिमा कसैको छैन भनेर लिखित जवाफ पठाउने छ।
पेन्सन आफ्नो नाममा मात्र आउने बनाउन कान्छी पत्नी विजयाले 2057 सालमै जेठी गोमाले झपेन्द्रसँग अंश बुझेर छुट्टिएको प्रमाण पेश गरेकी रहेछिन्। नेपालको निजामती सेवा सम्बन्धी नियमावली अनुसार निजामती सेवामा कार्यरत कर्मचारीको मृत्यु भएमा मृत्युको समयमा उक्त कर्मचारीसँग बसोबास गरी आश्रित जीवन बिताइरहेको पत्नी वा पत्नीलाई पारिवारिक पेन्सन पाउने व्यवस्था हुने उल्लेख छ। सोही अनुसार विजया केसीले पेन्सन पाउने व्यवस्था गरेको कागजातबाट स्पष्ट देखिएको राष्ट्रिय किताबखानाको दाबी छ। तर विजया एक्लैले पेन्सन हत्याउन अंश बुझेर छुट्टिएको प्रमाण नक्कली बनाएर पेश गरेको आरोप गोमाको छ।
गोमा चाहिँ अंश लिएर पहिले बसेको हुनाले विजया एकसकल भएर दिएको भनेर प्रति उत्तर लिखित जवाब पठायो सर्वोच्चलाई। अब सर्वोच्चले 13 पाना छ कि छैन भने चेक गर्नुपर्छ पर्दैन? फाइल झिकाइसकेपछि कर्मचारीको 13 पाना छ भन्ने पनि थाहा छ कि छैन न्यायाधीशहरूलाई?
13 पाना नगनिकन हचुवाको भरमा रिट खारिज गरिदियो, त्यति लेखे जवाफमा मात्रै। न त छानबिन गर्न पठायो, न 13 पाना झिकायो, न त उसले कुन प्रुफले तपाईँले विजयालाई दिनुभयो, बिहे दर्ता छैन त विजया बिहा दर्ता नभयो कसरी एका सगलको भयो भनेर त्यो खोजी नीति पनि गर्नुपर्ने न्यायाधीशले केही पनि नगरिकन लिखित जवाफमै उसले फैसला गर्यो। म त हिम्मत नहार्ने मान्छे, मलाई त थाहा छ, म त जीवितै छु, मेरो प्रमाण जीवितै छ।
यो 12 वर्षको अवधिमा न्यायका लागि गोमाले सरकारी निकायदेखि न्यायालयको चक्कर समेत धेरै पटक काटिसकेकी छिन्। न्यायको भिख माग्न उनी जिल्लादेखि सर्वोच्च अदालतसम्म धाइसकेकी छिन्, तर कतैबाट पनि न्याय नपाएको उनको दुखेसो छ। यद्यपि अंश लिएर छुट्टिएको नक्कली कागजात बनाएर पेश गरेकी विजयाले अदालतले माग गरे बमोजिम प्रमाण पेश गर्न नसकेपछि जिल्ला अदालतले गोमाको पक्षमा फैसला गरेको थियो। विजयाले गोमा र झपेन्द्र बीच सम्बन्ध विच्छेद भएको कागजात लगायतका प्रमाण पेश गर्न नसकेको उनी बताउँछिन्।
म त उसको सौता बन्न गएको त होइन सर, उसको सौता बन्न गएको होइन म। ऊ सौता बन्न आएपछि दिदी तपाईँको पनि छोराछोरी छन्, मेरो पनि छोराछोरी भइगए, मिलेर खाउँ, आधा आधा जमिन लिउँ, आधा आधा ऊ लिउँ भन्नुपर्ने हो के, ऊ मिल्न आउनुपर्ने हो नि। जब मैले निजामतीमा त आधा दिएन, मलाई आधा भनेर गएको सर, पुरै लियो भने पनि होइन। प्रमाण नमिलिन्जेल, प्रमाण मेरो हातमा नपरुन्जेलसम्म इच्छाको छ भने थाहा थियो, त्यहाँ मेरो जीवितै छ प्रमाण पनि, त्यो पनि थाहा छ मलाई, म पनि जीवितै छु। तर मैले के भनेको थिएँ भने आधा त दिएँ, पुरै पनि मागे होइन, आधा मागे आउँछ। आधा माग्दाखेरि नि आधा त्यति बेलै त्यो महिलालाई बोलाएर आधा आधा गरिदियो भए यति म लड्नु पर्थ्यो सर 12 वर्ष। कर्मचारी कतिसम्म निष्ठुर रहेछ। उसले 4 लाख रुपियाँ दिएको भन्ने सुनेको थिएँ कि 4 लाख रुपियाँ ठुलो भयो कि मेरो जिन्दगीभरिको दुःख, मेरो आँसु महत्त्व भयो।
गोमाले पेन्सन पट्टा जारी गरी पाऊँ भन्दै राष्ट्रिय किताबखाना समेतलाई विपक्षी बनाएर 24 भदौमा उच्च अदालत पाटनमा रिट दायर गरेकी छिन्। उच्चले यस सम्बन्धमा लिखित जवाफ माग गरेपछि राष्ट्रिय किताबखानाले गोमाको दाबी झुटो रहेको भन्दै जवाफ पेश गरेको छ। किताबखानाले पेश गरेको जवाफमा भनिएको छ, जेठी पत्नी गोमा केसीले परिवारबाट छुट्टी भिन्न भई बस्ने मनसाई अंशको जग्गा माग गरी पति झपेन्द्र केसीबाट जम्मा 10 कट्ठा 17 धुर जग्गा पाएको बुझियो। निजामती सेवा नियमावली 2050 को नियम 101 को उपनियम 3 बमोजिम निर्वृत्त भरण अधिकार पत्र जारी गरिएको हो। यसरी कानुन सम्मत जारी भएको निर्वृत्त भरण अधिकार पत्रलाई रिट निवेदकले अन्यथा भन्न मिल्दैन। अत रिट निवेदन खारेज भागी छ, खारेज गरी पाऊँ। यो हेर्नुहोस्। झपेन्द्रकी कान्छी पत्नी विजया केसी हाल कैलालीमा बस्दै आएकी छिन्।
दर्शकहरू, एउटी एकल महिलाले 12 वर्षदेखि निरन्तर रूपमा कानुनी लडाईँ लडिरहेको, सरकारी कार्यालयदेखि न्यायालयका ढोका ढकढकाइरहेको यो अत्यन्त पीडादायक विषय छ र यस विषयमा हामीले खास गरी राष्ट्रिय किताबखाना निजामतीका हालका महानिर्देशक श्रवण कुमार पोखरेलसँग जवाफ लिएका छौँ। झपेन्द्र बहादुर केसीका दुई श्रीमती गोमा केसी र विजया केसीलाई समान रूपले तलब र भत्ता बाँड्ने व्यवस्था झपेन्द्रको मृत्यु हुनु अघि नै गरिएको थियो। मृत्यु पश्चात चाहिँ नै पेन्सन केवल विजया केसीको नाममा सारियो, यसमा किताबखाना निजामतीका कर्मचारीले पनि षड्यन्त्र गरे भन्ने किसिमको गम्भीर आरोप गोमा केसीको छ। उनी 12 वर्षदेखि निरन्तर रूपमा कानुनी लडाईँमा पनि छिन्। यो विषयमा के भएको रहेछ? हुन त 12 वर्ष अगाडिको केस हो, निरन्तर रूपमा गोमा 12 वर्षदेखि कानुनी लडाईँमा पनि छन्। तपाईँ हाल अब महानिर्देशकको पदमा हुनुहुन्छ, तपाईँले यो घटनालाई कसरी बुझ्नु भएको छ? कहाँ कसले कसरी कैफियत गरेको रहेछ?
दुईटा श्रीमती, अब मैले आएपछि यो केस आएपछि मैले त्यो कसरी डिसिजन भयो, उहाँलाई अन्याय भएको के भनेर मैले फाइल निकालेँ होइन।
हजुर
यसको फाइल चाहिँ सर्वोच्चमा गएको रहेछ, पहिला पनि धेरैवटा मुद्दा परेको छ नि त, सर्वोच्चमा पनि गएको रहेछ नि।
हजुर हो।
यसको प्रतिलिपिबाट अध्ययन गर्दाखेरि के देख्यो भने ती व्यक्ति जसको अहिले हजुरले मृतक भन्नु, उनका दुईटा श्रीमती यस होइन, ती दुईटा श्रीमती मध्येमा जुन कान्छी श्रीमतीले पेन्सन पट्टा बनाइन् नि, ती कान्छी श्रीमतीले पेश गरेको प्रमाणमा चाहिँ उहाँले अंश लिएर छुटेको देखिन्छ। गोलमा बसेको पत्नीको मात्रै अंश हक हुन्छ, यो जग्गा जमिन जस्तो हुँदैन। पेन्सन पट्टा भनेको चाहिँ सगोलमा बसेको अंशहरूको अंश हक लाग्नेमा अब जेठी कान्छी दुइटैको आधी आधी बाँडिदिन्थ्यो किताबखानाले, त्यसले बाँड्ने गरेको छ। तर उहाँको केसमा चाहिँ के छ भने उहाँले चाहिँ अंश लिएर पेन्सन पट्टा के अरे बाहेकको अंश लिएर छुटेको छ। अंश लिएर छुटेको अवस्थामा चाहिँ पेन्सनमा दाबी लाग्दैन। त्यो प्रमाणको आधारमा कान्छी श्रीमतीले के अरे पट्टा लानुभयो।
उहाँको भनाइ के छ भने त्यो अंश मैले लिएको पनि छैन, मेरो सम्बन्ध विच्छेद पनि भएको छैन, यो कागज कैफियतपूर्ण रूपमा बनाएर यसरी चाहिँ नै गरियो भन्ने छ।
अब मैले हजुरलाई रोकेँ। राष्ट्रिय किताबखानाको दायित्व कुनै कागज सत्य अथवा कृत्य हो भन्ने कुरा उसले फाइन्ड आउट गर्दैन।
कागज सत्य हो कि कृत्य हो भन्ने कुरा चाहिँ अदालतको क्षेत्राधिकार ग्रहण गर्छ।
हजुर
उनले पेश गरेको अङ्ग अनि अघि हजुरले भन्नुभयो जस्तो उहाँको हवाला दिएर भन्नुभयो नि हजुरले, उनीहरूले कताको जग्गा कता मिलाए, कताको जग्गा के मिलाए, त्यो पनि राष्ट्रिय किताबखानालाई त्यसको पनि थाहा हुँदैन, मात्रै उसले प्रमाणको आधारमा गर्ने हो नि त।
हजुर।
प्रमाणमा चाहिँ मैले अघि हजुरलाई भने नि त्यो अब ऐन, म अहिले यो बाहिर छु, यो ऐनको दफामै स्पष्ट छ, सगलमा बसेको श्रीमतीले पाउने, दुईटा छन् भने दुईटाले आधी आधी पाउने हो ब्रदर होइन। यसमा कान्छीले चाहिँ अंश लिइसकेको र अदालतमा अंश बन्दा भएकै प्रमाणको लिखत पेश गरेको छ। त्यो पेश गरेपछि त्यति बेलैको डिजी मै थिएँ भने नि मैले गर्नुपर्ने निर्णय त्यही हुन्थ्यो।
76 सालसम्म त इच्छाएको व्यक्ति भनेर गोमाकै रेकर्ड देखिँदो रहेछ नि तपाईँहरूको त्यो कम्प्युटर सिस्टम हुन्छ नि PIS भन्ने।
त्यो हो, त्यो उहाँले त्यसो भन्नुहुन्छ, तर हाम्रो जुन अभिलेख छ नि सर, हाम्रो अभिलेखमा त्यो छैन।
हजुर
उहाँले भन्न चाहिँ त्यो भन्नुहुन्छ, मलाई पनि त्यही भन्नुभयो, त्यो हो भने त गलत हो, त्यस्तो त नहुनु पर्ने भने उहाँले त्यही भन्नुहुन्छ, अदालतले त्यो भनेको छैन।
हो, त्यो कम्प्युटर सिस्टममा उहाँ हालसालै गएर हेर्दा पनि, हजुर
होइन सुन्नु, उहाँले एउटा मुद्दा हारिसक्नु भएको छ होइन, त्यही भएर कागज हेऱ्यो नि एउटा चाहिँ अदालतले चाहिँ राष्ट्रिय किताबखानाले गरेको निर्णय ठिक छ भनेको छ। त्यो अघि मैले भनेकै प्रमाणको आधारमा हजुरलाई जुन प्रमाणहरू सुनाएँ नि मैले, त्यही प्रमाणको आधारमा पहिला भएको निर्णयलाई चाहिँ सदर गरिसकेको छ। अब उहाँले चाहिँ त्यो कृत्य कागज थियो भन्ने कुरा हो भने उहाँले त्यो जिकिर लिएर अदालतमा जानुपर्छ होइन। अनि अदालतले चाहिँ त्यो कागजको चाहिँ सत्यापन भनौँ न विधि विज्ञानमा पठाएर हो होइन भन्ने कुराको पुष्टि गर्छ। अनि यदि कृत्य हो भने त्यो व्यक्तिलाई कृत्यमा सजाय गर्छ। त्यो पनि किताबखानाको क्षेत्राधिकार पर्दैन मित्र।
फाइन्ड आउट गर्नुपर्ने विषय के छ भने PISमा 76 सालसम्म गोमा केसीको नाम त्यहाँ रेकर्डमा देखियो। 80 2 महिना 8 गतेपछि विजया केसीको पनि थप्न लगाइयो भन्ने खालको चाहिँ नि कुरा आएको छ यो।
मैले हेर्दा मैले चाहिँ त्यो हजुरले अब यो म त पछि आएँ त्यहाँ बिजी भएर होइन, अनि मैले आएर चाहिँ त्यो कागज हेर्दाखेरि चाहिँ त्यसमा चाहिँ उहाँले भनेको जिक्र छैन, त्यो उहाँले भनेको जस्तो त्यसमा हेरेको त्यसमा पनि छैन साथी।
हजुर,
अनि म्याडमले के भन्नुहुन्छ भने उहाँले पहिला दिएको थियो भन्नुहुन्छ, दिएको हो भने चाहिँ त्यो जुन कागज दिएको थियो त्यो चाहिँ लगेर अदालतमा उहाँले मुद्दा हाल्नुपर्छ कृत्य भनेर। तर सधैँ कृत्य अदालतको क्षेत्राधिकार पर्छ नि त।
विवाह दर्ता पनि हेर्नुपर्ने होइन र डकुमेन्ट?
विवाह दर्ताहरू, नाता प्रमाणितहरू सबै अदालतको फैसलाहरू सबै हालेको छ। म अब अहिले एक हप्ता अहिले पोर्टल यो PIS portal ह्यान्डओभरको कार्यक्रममा मैले भोलि चाहिँ यो सुदूरपश्चिम हस्तान्तरण गर्ने गरी अहिले म चिसापानीमा आएँ होइन।
हजुर
अब यसै प्रसङ्गमा मैले तपाईँलाई भने एडमिनिस्ट्रेटिभ फेडरलिजम जुन भयो नि प्रशासनिक संहिता, त्यसको अभिलेखको सहित प्रदेशलाई अधिकार दिने गरी काम सुरु गरेको, गण्डकीबाट सुरु गरेर गण्डकी सके, लुम्बिनीलाई दिएँ, हिजो कर्णालीलाई दिएँ, अब भोलि सुदूरपश्चिममा छ, अनि म बागमतीतिर फर्किन्छु।
हजुर,
7 दिनभन्दा अबको 7 दिन पछाडि मात्रै म काठमाडौँ आउँछु। त्यति बेला आउनु पऱ्यो हजुरलाई म सबै डकुमेन्ट देखाउँछु।
हस्, thank you sir. ल, उनी अहिले काठमाडौँ बाहिर रहेको र एक हप्ता पछाडि आएर यस विषयमा सम्पूर्ण कागजातहरू यहाँ हामीलाई देखाउने, त्यस पछाडि यो विषयको फलोअप गर्नका लागि भनेर अनुरोध गरेका छन्।
हस्, नमस्ते सर।
त्यति बेलासम्म हामी पर्खन्छौँ, यो विषयलाई निगरानीमा राख्छौँ, फलोअप पक्कै पनि गर्छौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 724 24 तपाईँका लागि 24 घन्टा खुला रहनेछ। आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउनको लागि हामीलाई सम्पर्क गर्नुहोला। प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुनेर त्यसको समाधान खोज्ने प्रयास हामी पक्कै पनि गर्नेछौँ। सम्बन्धित सरोकारवाला निकायलाई जवाबदेही बनाउने कोसिस पक्कै पनि गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।